त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। सबैलाई हामीले चाहिँ आचार्य शान्तिदेवद्वारा विरचित बोधिचर्या अवतारको श्लोकहरू चाहिँ अब सुन्ने, त्यसको बारेमा चिन्तन मनन गर्ने काम सुरु गरेका थियौँ र यसै अन्तर्गत पहिलो दुई अध्यायहरू चाहिँ समाप्त भइसकेर अब आज चाहिँ हामीले तेस्रो अध्यायको सुरुवात गर्दैछौँ है। अब यो त तेस्रो अध्यायको नाम हो बोधिचित्त परिग्रह। बोधिचित्त भनेको त्यो चित्त हो जसले चाहिँ संसारको सम्पूर्ण प्राणीलाई दुःखमुक्त गर्छु भनेर अभ्यासमा उत्रिएर चाहिँ करुणा र ज्ञानलाई चाहिँ निर्विकल्प रूपमा चाहिँ साक्षात गरिसकेको छ, साक्षात्कार गरिसकेको छ। त्यो चित्तलाई भन्छ बोधिचित्त। अब त्यस्तै चित्त चाहिँ आफूले पनि धारण गर्छु। परिग्रह भनेको आफूले धारण गर्ने, आफूले लिने, हैन, त्यो चित्तलाई चाहिँ आफूले धारण गर्छु भन्ने जुन सोच हो त्यसलाई भन्छ बोधिचित्त परिग्रह। अब त्यो बोधिचित्त भनेको त एकदम निर्मल चित्त हो जसमा चाहिँ अहम भन्ने नै छैन, म भन्ने नै छैन त्यहाँ। उसलाई त सिर्फ दुःख, संसारका दुःख सत्वहरूलाई कसरी दुःखबाट चाहिँ पार गरौँ, उसलाई चाहिँ दुःख थाहा छ, संसारका छ लोकका प्राणीहरूले पाएका दुःखको बारेमा थाहा छ उसलाई, र त्यो दुःखबाट उनीहरूलाई मुक्त पार्नलाई चाहिँ इच्छा छ, इच्छा जागेको छ त्यो चित्तलाई। बोधिचित्त भनेको त्यो चित्त हो, हैन। दुःखको बारेमा थाहा छ, दुःखलाई साक्षात्कार गरेको छ उसले निर्विकल्प रूपमा। त्यसको साथसाथै उसमा चाहिँ त्यो इच्छा जेनेरेट भएको छ जसले गर्दा चाहिँ उसले चाहिँ आफू लगायत संसारका सबै प्राणीलाई चाहिँ मैले यो दुःखबाट मुक्त पार्छु भन्ने जुन इच्छा जागेको छ त्यो चित्तमा। अब त्यो चित्त भनेको त्यस्तो निर्मल चित्त भयो, होइन। तर हामी भनेका त हामीले त्यो चित्त ग्रहण गर्ने हो, होइन, बोधिचित्त ग्रहण गर्ने भनेको। र हामी कस्ता छौँ भने पुरा अहमले भरिएका, मले भरिएका, आफूलाई चाहिँ सेन्टर अफ युनिभर्स ठान्ने र जसले चाहिँ यसलाई चाहिँ माया गर्छ, यो सेन्टर अफ युनिभर्सलाई जसले माया गर्छ, जसले खुसी पार्छ यसलाई, त्यो सबै मेरा हुन्छन्, मित्र हुन्छन्। र जसले चाहिँ यसलाई माया गर्दैन तिनीहरू सबै शत्रु हुन्छन्। र शत्रुलाई चाहिँ हामीले चाहिँ दुःख दिनुको लागि चाहिँ कुनै पनि कर्महरू चाहिँ, कुनै पनि अकुशल कर्महरू चाहिँ कायबाट, वाकबाट, चित्तबाट गर्नलाई पछि पर्दैनौँ। अर्थात् एक छोटकरीमा भन्दाखेरि हामी चाहिँ हिलोभित्रका त्यस्ता कमल हुन्, होइन, हिलो जो त्यस्ता कमल हौँ जुन चाहिँ हिलोभित्र छन्, गाडिएका छन् हिलोभित्र, हिलै हिलो छ त्यसमा। अब त्यो हिलोलाई त हटाउनु पर्यो, किन बोधिचित्त भनेको त त्यस्तो चित्त हो जुन चाहिँ कमल, जुन चाहिँ हिलोमाथि फक्रेको जुन कमल हुन्छ जसलाई चाहिँ हिलोले लेपिएको हुँदैन, त्यो चित्त हो बोधिचित्त भनेको। भने हामी भनेका चाहिँ त्यस्ता कमल हौँ जुन चाहिँ अझ हिलोभित्र नै छौँ, फक्रिन बाँकी नै छ, हिलोबाट बाहिर आउन नै छ। अब हामी जस्ता जुन हिलोभित्र भएका कमलका फुल जस्ता छौँ हामी, तिनीहरूले बोधिचित्तलाई समातेर ग्रहण गर्नु भनेको त आफ्नो चाहिँ हातमा भएका फोहोराहरू चाहिँ सबै त्यही बोधिचित्तमा चाहिँ जुन चाहिँ एकदम निर्मल बोधिचित्त छ त्यसमा लेपिदिने हो फोहोरहरू। जस्तै फोहोरो भएको खुट्टाले चाहिँ सफा भुइँमा टेक्यो भने कस्तो हुन्छ, त्यो भुइँ नै फोहोरो पारिदिन्छ नि। हो, एक्ज्याक्टली हामीले जबसम्म हाम्रो चित्तलाई चाहिँ सफा पार्दैनौँ, होइन, एउटा फर्टाइल ग्राउन्ड जस्तो बनाउँदैनौँ, जुन कुरा कङ्करहरू जुन छ त्यो भरिएर, होइन, त्यो तिखा तिखा ढुङ्गाहरू भरिएको फिल्डहरूमा त केही रोप्यो भने पनि उम्रिँदैन नि माथिपट्टि। हो, त्यस्तै छ हाम्रो चित्त, यस्तो हिलो छ, होइन, त त म म गर्ने, होइन, क्लेशले भरिएका, आफ्नालाई चाहिँ प्रोटेक्सन गर्ने, अरूकालाई चाहिँ दूर दूर गर्ने, छिची गर्ने, दुःख दिने। हो, यस्तो हिलोयुक्त चित्तले चाहिँ बोधिचित्तलाई ग्रहण गर्न सक्दैन। सो पहिला सुरु त्यो हाम्रो यो जुन हिलोयुक्त चित्त छ त्यसको हिलोलाई पखाल्ने काम गर्नुपर्छ, होइन। त्यसको लागि हामीले चाहिँ एउटा चित्तको नुहाइधुवाइ गर्नुपर्छ। जस्तै शरीरको पानीले नुहाइ नुहाइ गरेर शरीरको फोहोर पखालेपछि बल्ल मन्दिरमा गइन्छ नि, हामी मन्दिरमा टेकिन्छ नि। त्यस्तै बोधिचित्त भनेको त्यो एउटा यस्तो निर्मल चित्त हो, भगवान् बुद्धहरूको चित्त हो, यो बोधिसत्वहरूको चित्त हो। त्यसलाई ग्रहण गर्नलाई पनि आफूले त नुहाइधुवाइ गर्न पर्यो नि, होइन, चित्तको नुहाइधुवाइ गर्न पर्यो नि। यो चाहिँ चित्तले चित्तलाई समात्ने हो नि त त्यो। भनेपछि त अब यो चित्तलाई चाहिँ नुहाइधुवाइ गर्न पर्यो। त्यो नुहाइधुवाइ गर्ने काम चाहिँ सप्ताङ्गी वन्दना गरेर गरिन्छ है महायान बुद्ध धर्ममा। सो सप्ताङ्गी वन्दना भनेको सप्त भनेको सात भयो, अङ्गी भनेको अङ्ग भएको वन्दना, हैन। यसमा चाहिँ सातवटा अङ्ग भएको वन्दना हुन्छ यो सप्ताङ्गी वन्दनामा। यसले चाहिँ हाम्रो चित्तको चाहिँ नुहाइधुवाइ गर्ने, चित्तलाई सफा गर्ने काम गर्दछ। र यसका अङ्गहरू के के छन् भन्दाखेरि एउटा भयो स्तुति, बोधि के को स्तुति भन्दाखेरि त्यो बोधिचित्त जुन चाहिँ हामीले धारण गर्न खोजिरहेका छौँ, जसलाई चाहिँ हामीले परिग्रह गर्न खोजिरहेका छौँ। परिग्रह भनेको आफूले धारण गर्ने।
है, जसलाई चाहिँ हामीले समात्न खोजिरहेछौँ, पहिला त्यो चित्तको गुणगान त गाउनु पर्यो हैन। त्यसको चाहिँ फाइदा के हो, नोक्सान के हो, जबसम्म हामीलाई थाहा हुँदैन तबसम्म त हामीले केही कुरालाई पनि समातिँदैन। समात्नको भन्दा अगाडि त हामीलाई थाहा हुन्छ यसले मलाई के बेनिफिट दिन्छ, त्यसपछि त बल्ल समातिन्छ हैन। त्यो बेनिफिटको बारेमा जुन स्तुति गर्ने काम गरिन्छ त्यसलाई भन्छ स्तुति हैन। पहिलो अङ्ग त्यो भयो, जुन चाहिँ हामीले देख्यौँ कि आचार्य शान्तिदेवले बोधिचर्या अवतारको जुन प्रथम च्याप्टर छ, अध्याय छ, जसलाई चाहिँ बोधिचित्तानुशंसा भनिन्छ, त्यसमा गर्नुभएको थियो हैन। बृहत रूपमा गर्नुभएको छ त्यहाँ। मैले पहिला पनि भिडियो बनाएको छु, त्यसमा त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि आयो दोस्रो अङ्ग, स्तुति गरिसकेपछि पूजा गर्ने हैन, जसमा चाहिँ धेरै कुराहरू चढाइन्छ बुद्ध भगवानलाई, बोधिसत्वहरूलाई, आर्यहरूलाई, जो चाहिँ हाम्रो आश्रय हुन् हैन, फिल्ड अफ रिफ्युज हुन् हैन, जसको चाहिँ शरणमा हामी, जसले चाहिँ हामीलाई त्यो बोधिचित्त कसरी उत्पाद गर्ने, आफूले उत्पाद गरिसकेकाहरू जो छन् आर्यहरू, तिनीहरूलाई चाहिँ हामीले पूजाआजा गरेर, अब छोटकरीमा भन्दा महायानमा त 8वटा कुराहरू चढाएको देख्न सकिन्छ हामीले हैन। अर्घ्यम, पाद्यम, पुष्प, धूप, आलोक, नैवेद्य, शब्द भनेर यी कुराहरू हामीले चढाएको देख्न सकिन्छ महायानमा छोटकरीमा। तर आचार्य शान्तिदेवले चाहिँ यो जुन दोस्रो अध्याय छ, जसलाई पापदेशना नाम गरिएको छ, त्यहाँ चाहिँ बृहत रूपमा चढाएको देख्न सकिन्छ है। त्यो श्लोकमा लाई चाहिँ तपाईँहरूले मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ, उहाँले के के भन्नुभएको छ, कसरी कुन कुराहरू चढाउनु भएको छ त्यहाँ देख्न सक्नुहुन्छ होइन। यो त भयो दोस्रो अङ्ग होइन, सप्ताकी अङ्गको वन्दनाको पहिलो अङ्ग स्तुति, दोस्रो अङ्ग पूजा, र तेस्रो अङ्ग हुन्छ पापदेशना हैन। पापदेशना भनेको आफूले काय वाक चित्तबाट गरेका जति पनि अकुशल कर्महरू छन्, जस्तै काटपाट गर्ने, चोरी गर्ने, सेक्सुअल मिसकन्डक्ट भएको छ भने, फेरि यही जन्ममा गरेको छैन भन्दा पनि हामी त अनादिकालदेखि जन्म मृत्यु जन्म मृत्यु गर्दै आएका छौँ नि त होइन। यो जन्ममा ल हामीले कुशल कर्म अकुशल कर्म गरेको छैनौँ रे मानौँ होइन, तर पहिलाको जन्ममा त के के नचाहिने कामहरू गरिरहेका हुन्छौँ नि हामीले होइन, गरेका हुन सक्ने सम्भावना हुन्छ होइन। किनभने त हामी अज्ञानी जनै हो, ज्ञानी भएको त अहिले बुद्ध भएर हामी यहाँ छुट्टै एक्सपेरियन्सका साथ जन्मिन्थ्यौँ, तर हाम्रा जति पनि अनुभवहरू छन् त्यो सबै दुःख निम्ताउने अनुभव छन्, दुःख नै छ। एकछिनको लागि सुख भए पनि तपाईँको दुःख नै प्राय ओभरअल हेर्दाखेरि दुःख पोटेन्सियल नै त्यही छ होइन। कुन बेला दुःखमा गइन्छ हामी त्यो थाहै हुँदैन। त्यही भएर त्यो सबै भोग्न परेको हुनाले, दुःख भोग्न परेको हुनाले चाहिँ हामीले पास्टमा चाहिँ राम्रो कर्म पक्कै गरेका छैनौँ है। एकछिनको लागि गर्ने सुख आए पनि हामीले धेरै दुःखहरू गरेको, हामी पाप कर्महरू गरेको सम्भावना चाहिँ धेरै हुनसक्छ होइन। ती सबै कर्महरू जुन हामीले कायबाट गरेको हुनसक्छ, वाकबाट गरेको हुनसक्छ अथवा चित्तबाट गरेको हुनसक्छ होइन। 10 अकुशल कर्महरू जसको बारेमा हामीले डिस्कसन गरेको थियो पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस्तै मारकाट गर्ने, चोरी गर्ने, सेक्सुअल मिसकन्डक्ट गर्ने होइन, अनि त्यसपछि तपाईँको झुटो बोल्ने, अर्का बिच फाटो गराइदिने, अनि रुखो बोल्ने, चुग्ली लगाउने होइन, अनि त्यस्तै अब अर्काको सम्पत्ति हत्याउन खोज्ने होइन, हत्याइसक्ने स्थितिमा नपुगेको तर मन मनमा चाहिँ प्लानिङ चलिरहेको अथवा अर्कालाई मन मनमा सरापिरहेको हुन्छ, मुखबाट नआएको कायबाट पनि ननिस्किसकेको तर भित्रभित्र कुडिरहेको, बल्ल खायो त्यो त मरे पनि हुन्थ्यो नि भन्ने होइन। अब त्यस्तै हेतु र फलहरूको सिद्धान्तलाई नमान्ने, यी सबै जुन दुष्कर्ममा पर्छन्। किन यिनीहरू दुष्कर्ममा पर्छन् भन्दाखेरि किनभने यिनले भविष्यमा दुःखहरू चाहिँ तानिरहेको हुन्छन्, हाम्रो चित्तलाई चाहिँ दुःखतिर इन्क्लाइन भइरहेको हुन्छ, हाम्रो चित्त त्यतातिर बगिरहेको हुन्छ, त्यताको योनितिर होइन, प्रेत योनितिर, नरकका योनितिर, पशुको योनितिर हाम्रो चित्त चाहिँ त्यतातिर इन्क्लाइन भइरहेको हुन्छ यी कर्मले गर्दाखेरि होइन। ती कर्म मैले गरेको थिएँ अथवा गराएको थिएँ, आफूले मात्र गर्नुपर्छ भन्ने छैन, आफूले नगरेर पानीमाथि ओभानो बसेर पनि हुँदैन। आफूले कसैलाई गर्न लगाइएको छ अथवा गर्न पारिएको छ भने पनि, अथवा कसैले गरेको छ यस्ता नचाहिने कर्महरू र त्यसको चाहिँ प्रशंसा हामीले गरिएको छ, बल्ल खायो एकदम ठिक गरिस् त्यसलाई त दुःख दिएर, त्यसलाई पिटेर एकदम ठिक गरिस्, त्यस्तो दुर्सलाई त पिट्नै पर्छ, त्यस्तालाई गाली गर्नै पर्छ भन्ने जुन नेगेटिभ कर्म, नेगेटिभ जुन अरूले गरेको नेगेटिभिटीलाई चाहिँ अनुमोदना गर्ने काम हुन्छ, ती सबैको कर्मफल जुन दुःख निम्ताउने खालको हुन्छ त्यो चाहिँ आफूले भोग्नुपर्छ होइन। आफूले नै गरेको छैन के अरे मैले भनेर बस्न पाइँदैन, मिल्दैन। किनभने त्यस्ता कर्महरू जसले चाहिँ जुन चाहिँ हामीले गर्दा अरूले गर्न परेको छ, हामी चाहिँ त्यो अरूको दुष्कर्म गर्ने हेतु भइएको छ, त्यो हेतुले पनि त्यो कर्म दुष्कर्महरू चाहिँ भोग्न पर्छ। अथवा अनुमोदना गरिएको छ भने पनि हैन दुष्ट कर्महरूको भने त्यसको फल पनि हामीले भोग्न पर्छ हैन। त्यो जति पनि यी कर्म यस्ता कर्महरू छन् काय वाक चित्तबाट आफूले गरेका, अरूलाई गर्न लगाइएका अथवा अरूले गरेका कुराहरू साधु साधु जुन भनिएको थियो हामीले, यी सबै दुष्ट कर्मले अपाय गतिमा तान्छन् हामीलाई हैन, जसले गर्दा हामीले चाहिँ त्यहाँ दुःखहरू भोग्न पर्छ हैन। फेरि यो यदि यस्ता गतिमा एकचोटि तानियो भने त्यो लहरा तान्दा पहरा झस्के जस्तै त्यो माथिबाट भिरबाट बल्ला खसालिदिए जस्तै हो, त्यहाँ त्यो तलै तल तल दलदलमा घाँसे जस्तो घसिरखिन्छ हामी हैन। यस्ता तीनवटा अपाय गतिहरू जुन छन् तलका, नरक, प्रेतलोक र पशु योनि। यो योनिमा यदि चित्त पस्यो भने त्यहाँबाट निस्किन चाहिँ गाह्रो हुन्छ, किनभने त्यहाँ पस्नु भनेको दलदलमा घसिनु जस्तै हो, माथि भिरबाट तल खस्नु जस्तै हो हैन। त्यो तानिदिइराख्छ त्यो, किनभने त्यो यी तिनवटा लोकमा त दुष्कर्महरू बढी धेरै भइरहेको हुन्छ हैन, मारकाट बढिरहेको हुन्छ हैन, रिसले गर्दाखेरि, भोकले गर्दाखेरि, मोहले गर्दाखेरि, मूढताले गर्दाखेरि दुष्कर्महरू चाहिँ अझ अझ बढी भइरहेको हुन्छ, मल्टिप्लाई अझ बढी भइरहेको हुन्छ हैन। जसले गर्दाखेरि अहिले त हामीले सुगति पाइएको छ, तर पहिला गरेका अकुशल कर्महरू चाहिँ त्यसरी परिपाक भएर हामीलाई चाहिँ तलका अपाय गतिहरूमा तानिन सक्ने सम्भावना हुन्छ, जसले गर्दा चाहिँ हामीले चरम पीडाहरू भोग्न सकिन्छ र एकदम लामो समयसम्मको लागि भोग्न सकिन्छ हैन। त्यो पीडाहरूसँग भयभीत भएर अब फेरि कहिले पनि म त्यस्ता कर्महरू दुष्कर्महरू चाहिँ दोहोऱ्याउँदिनँ भनेर आफूले जसमा आश्रय लिएको छ तिनीहरूमा चाहिँ आश्रय लिएर चाहिँ जुन आफ्ना दुष्कर्महरू उजागर गर्ने काम गरिन्छ त्यसलाई भन्छ पापदेशना है। यो भयो पापदेशना चाहिँ सप्ताङ्गी अङ्ग वन्दनाको तेस्रो अङ्ग भयो हैन। त्यो यतिसम्म चाहिँ हामीले पहिलो अध्याय यही बुकको, यही किताबको बोधिचर्यावतारको पहिलो र दोस्रो अध्याय, जसको नाम चाहिँ बोधिचित्तानुशंसा र पापदेशना थियो, त्यसमा चाहिँ गरियो हैन। त्यसको छुट्टै भिडियोहरू छ, त्यसलाई चाहिँ तपाईँहरूले मेरो फेसबुक पनि छ, फेसबुकमा हेर्नु सक्नुहुन्छ अथवा युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ है। अब आजको अध्याय जुन छ त्यसलाई भन्छ बोधिचित्त परिग्रह, जसमा चाहिँ बोधिचित्तलाई चाहिँ आफूले परिग्रह गर्ने काम गरिन्छ। तर अगाडि भने जस्तै पहिला त चित्तको नुहाइधुवाइ गर्न पर्यो। अब चित्तको नुहाइधुवाइ गर्नलाई सप्ताङ्गी वन्दना गरिन्छ। सप्ताङ्गी वन्दनामा अहिलेसम्म त हामीले तिनवटा अङ्ग मात्र पुरा गरियो, चौथो अङ्ग हो पुण्यको अनुमोदना गर्ने है, जुन काम चाहिँ आचार्य शान्तिदेवले पहिलो, दोस्रो र तेस्रो श्लोकमा गर्नुभएको छ यो अध्यायको है। अनि त्यसपछि तपाईँको बाँकी रहेका तिनवटा जुन अङ्ग छन्, अध्यर्चना, शिक्षाको लागि अनुरोध गर्ने अथवा अनि त्यसपछि यो संसारलाई छोडेर नजानुहोस् गुरुहरूले, बुद्ध बोधिसत्वहरूले सधैँ यहीँ रहिराख्नुहोस् जबसम्म यो दुःखहरू चाहिँ समाप्त हुँदैन भनेर जुन याचना गर्ने। अनि त्यसपछि बाँकी त्यस लास्टमा चाहिँ आफूले जुन पुण्य कर्महरू गरियो, जुन सप्ताङ्गी वन्दनाको पहिला छवटा अङ्गहरू पुरा गरेर, अर्थात् स्तुति, पूजा, पापदेशना, पुण्य अनुमोदना, अध्यर्चना हैन, शिक्षाको लागि अध्यर्चना, याचना अथवा जुन गरियो जुन कुशल कर्महरूको लागि, यीहरू भनेको कुशलका हेतु हुन् हैन। सो त्यो हेतुको फललाई चाहिँ परिणमना गर्ने जुन अथवा सबै सत्वहरू चाहिँ मुक्त हुन्, म लगायत सबै सत्वहरू मुक्त हुन् अथवा म लगायत सबै सत्वहरूलाई दुःखमुक्त पार्नको लागि म बुद्ध बन्न सकूँ भनेर जुन डेडिकेसन गरिन्छ त्यसलाई भन्छ पुण्यको अनुमोदना है। यसरी सप्ताङ्गी वन्दना पुरा गरेर नुहाइधुवाइ गरिसकेपछि त्यो बोधिचित्तलाई ग्रहण गर्नको लागि अभ्यास गर्नुपर्छ है। एकैचोटि मैले धारण गरेँ भनेर धारण हुँदैन। सो अभ्यास के के हो त भन्दाखेरि मूल रूपमा चाहिँ त 6 पारमिताहरू पुरा गर्नु पर्यो है। 6 पारमितामा चाहिँ दान पारमिता भए, शील पारमिता भए, क्षान्ति पारमिता भए, वीर्य पारमिता भयो, ध्यानको पारमिता भयो, अनि तपाईँको शिक्षाको पारमिता भयो हैन। यी सबै पारमिताहरूको बारेमा अब चाहिँ बोधिचित्त ग्रहण यो सप्ताङ्गी वन्दना गरिसकेपछि उहाँले ग्रहण, मैले चाहिँ बुद्ध बोधिसत्वहरू जस्तै यो टिचिङ चाहिँ अब त्यसरी नै अभ्यास गर्छु भन्नुहुन्छ यो अध्यायमा। अनि त्यसपछि चाहिँ मोस्टली यो अध्यायमा चाहिँ दान पारमिताको कुरा पनि गरिन्छ लास्टमा चाहिँ तपाईँको I mean यो सप्ताङ्गी वन्दना सकिसकेपछि दान पारमिताको कुरा आउँछ है। त्यसपछि अरू पारमिताहरू चाहिँ अरू अध्यायहरूमा चाहिँ बिस्तारै हामीले हेर्दै जाउँला है। 10वटा अध्याय छन् होइन। अब त हामी बल्ल तेस्रो अध्यायमा छौँ। यो त थोरै थोरै श्लोक छन् यी अध्यायहरूमा, अब लामो लामो श्लोक त छन् अझै पछाडि छैठौँमा होइन, नौौँमा लामा लामा श्लोकहरू तिनमा छन् है। आठौँमा, आठौँ त झन् कहिले नसकेको जस्तो छ है, नसकिने अध्याय जस्तो छ, त्यसमा हेरौँला। अहिले चाहिँ अब आज चाहिँ पुण्यको अनुमोदना गर्नेतिर लागौँ। पुण्य भनेको पनि पाप कर्मको ठ्याक्क उल्टो हो। पाप कर्म जसरी काय वाक चित्तबाट गरिन्छ त्यसरी नै पुण्य पनि काय वाक चित्तबाट गर्न सकिन्छ। र ठ्याक्क पुण्य अपुण्य जुन छ त्यसको ठ्याक्क अपोजिट चाहिँ पुण्य हुन्छ, कुशल कर्म हुन्छ। किन यिनीहरूलाई कुशल कर्म अथवा पुण्य भनेको? किनभने यिनीहरूले चाहिँ भविष्यमा चाहिँ पाय गतिहरू, सुखका गतितिर हाम्रो चित्तलाई तान्छ। अपाय गति भनेको चाहिँ तलका नरक, प्रेत लोक र पशु योनि भयो, जहाँ चाहिँ रिस धेरै भएका, लोभ धेरै भएका, मोह धेरै भएका मान्छेहरू जान्छन् भने पाय गतिमा चाहिँ जो चाहिँ दान बढी गर्छन्, जसले चाहिँ बढी कुशल कर्महरू गर्छन् तिनीहरू जान्छन् होइन। तर यो लोकमा पनि मोह चाहिँ हुन्छ है, दबेर रहेको हुन्छ होइन, तर मोह चाहिँ हुन्छ। यो त्यो देवलोक अथवा असुरलोक, सुरलोक र असुरलोक भन्छ नि, अथवा मदगतको बर्मालोकहरू भए होइन, रूप धातुहरू भए, यिनीहरू सबै लोकहरू सुखका लोक हुन्, तर यिनीहरू चाहिँ मुक्ति चाहिँ होइन। अनि एकछिन कम्पेरिटिभली होइन, नरकलोक, तपाईँको प्रेतलोक अथवा पशुलोकको कम्पेरिजनमा कुरा गर्दा, इन रिलेसन टु those लोक होइन, त्यो लोकहरूको कम्पेरिजनमा कुरा गर्दा यी लोकहरू जुन माथिका लोकहरू, ब्रह्मालोकहरू भए, रूप धातुहरू भए अथवा काम धातुकै देवलोकहरू जुन माथिका भए, तिनीहरू चाहिँ सुख हुने लोक हुन्। चरम सुख हुन्छ र लामो समयसम्म हुन्छ, तर अनित्य हुन्छ त्यो सुख पनि होइन। अनित्य दुःख भन्छ नि, हाम्रो तीन प्रकारको दुःख हुन्छ नि बुद्ध भगवान्ले बताएअनुसार। दुःख दुःखता भनेको त हामीले शरीरका दुःखहरू भए, त्यस्तै संस्कारजन्य दुःख, अनित्य दुःख जुन भन्छ नि दोस्रो नम्बरमा आउँछ नि, दुःख दुःखता र अनित्य दुःखता। त्यो अनित्य दुःखता चाहिँ मेनली चाहिँ तपाईँको माथिका पाए गतिकाहरूले देख्ने हुन्। तलका गतिहरूले चाहिँ चित्तका र कायका दुःखहरू देख्छन् होइन, भने माथिका देवलोकहरूमा चाहिँ अनित्य दुःखता, अनित्य दुःख हुन्छ। किनभने उनको जुन स्टेज छ उनीहरूलाई त दुःख नै के हो भन्ने थाहा हुँदैन। उनीहरूलाई त यो जुन मलाई सुख यो जुन ब्लिसफुल स्टेट छ यो त पर्मानेन्ट स्टेट हो भनेर उनीहरू त आफूलाई चाहिँ पुरा मुक्त भएको भनेर सम्झेका हुन्छन् होइन, जसले गर्दा उनीहरू कुशल कर्म गर्नतिर लाग्दैनन्। ज्ञान के हो, स्पेसली कुशल कर्म ज्ञान के हो भन्ने बुझ्नतिरै लाग्दैनन् होइन। तर लास्टमा त त्यो स्टेज जुन ब्लिसफुल स्टेज छ त्यो पनि अनित्य हो। त्यहाँबाट पनि ती सत्वहरू पनि मर्न पर्छ होइन। त्यो मर्नु जुन मर्ने क्षण छ उनीहरूलाई चाहिँ ठ्याक्क एकछिन अगाडिसम्म थाहा हुन्छ अरे अब म मर्दैछु भनेर। त्यो इमेजिन गर्नु, यो ब्लिसफुल स्टेज कति ब्लिसफुल, कति सुखको स्टेज छ होइन। यता अब थाहा ठ्याक्क उसलाई मृत्यु पनि कहाँ, अब मेरो कहाँ मृत्यु गरेर कहाँ पुग्दैछु भन्ने थाहा हुन्छ कि उनीहरूलाई। त्यो आफूलाई राजाले अब म मरेर चाहिँ कहाँ पुग्दैछु, दास बन्दैछु भन्ने थाहा पायो भने कस्तो दुःख हुन्छ होला होइन। एक्ज्याक्टली त्यही दुःख देवलोकमा भएकाहरू, सुर असुर लोकमा, ब्रह्मालोकमा भएकाहरूलाई हुन्छ अरे है। त्यो दुःखले गर्दा उनीहरूको चित्त खिन्न हुन्छ लास्ट स्टेजमा। अनि जब लास्ट स्टेजमा मृत्युको क्षणमा जब चित्त खिन्न हुन्छ, त्यो खिन्नताले गर्दाखेरि उनीहरूलाई तलका अपाय गतिमा तानिदिन्छ है। त्यो चाहिँ त्यही भएर कम्पेरिटिभली गड रियलम, डेमी गड रियलम चाहिँ सुखका के को कम्पेरिजनमा भन्दाखेरि नरकको कम्पेरिजनमा, प्रेतलोकको कम्पेरिजनमा र पशुको कम्पेरिजनमा है। तर एब्सोल्युट जुन पर्मानेन्ट सुख भन्ने हुन्छ त्यो चाहिँ देवलोकको लोकलाई भन्न मानिँदैन। एब्सोल्युट पर्मानेन्ट सुख भनेको बुद्धत्व जुन हासिल गरिन्छ त्यसपछि मात्र हुन्छ। अरू त कम्पेरिटिभली कम्पेरिजनमा, यसको कम्पेरिजनमा यो चाहिँ अलि बढी सुखदायक हो। त्यही भएर यिनीहरूलाई चाहिँ जुन गड रियलम छ, देवलोक, सुरलोक, सुरको लोक र असुरको लोक भन्छ नि, त्यो लोकलाई चाहिँ पाए गति भनिन्छ कम्पेरिजनमा है। त्यो कुशल कर्म गर्यो भने त्यो गड रियलमा, देवलोकमा र असुरलोकमा, दानवहरूको लोकमा चाहिँ जन्म लिने पार्ने हुनाले यी कर्महरूलाई कुशल कर्म भनिन्छ। ती कर्म कस्ता हुन् त भन्दा अब जस्तै मारकाट गरेछ भने त्यसको उल्टो के हो? ज्यान बचाइदिने अर्काको, त्यो कुशल कर्म भयो। चोरी गरेछ भने अर्कालाई दान दिने, त्यो कुशल कर्म भयो हैन। सेक्सुअल मिसकन्डक्ट गरेको छ भने त्यो नगर्नु कुशल कर्म भयो। झुट बोल्ने बानी छ भने त्यसको झुट नबोल्ने, जहिले पनि साँचो बोल्ने। अब यसलाई पनि अब डिबेट गर्न सकिन्छ है। अब कसैको हानि हुँदाखेरि साँचो बोलेछ भने झन् हानि हुन्छ भने त फेरि त्यो पनि अलि कुशलै भएन है। त्यही भएर यसमा चाहिँ डिबेटेबल पनि छ है। त्यही भएर यो हेरेर परिस्थिति कन्टेक्स्ट अनुसार चाहिँ कतिको साँचो बोल्दा चाहिँ अरूलाई असर पर्दैन, त्यो अनुसार चाहिँ काम गर्नुपर्छ है। साँचो बोल्दा कसैलाई दुःखै ल्याउँछ भने त पनि फेरि त्यो साँचोले पनि अब भन्दा त दुःख नै, झुट नै अलि राम्रो भयो होइन। चोरी गर्ने, अर्काको सामान नसोधिकन लिइदिने भन्दा दान दिनु, तिनीहरूलाई दिनु कुशल कर्म भयो। सो समग्रमा भन्दा अकुशल कर्म भनेको सबै कुरा मैले राख्नु, आफूले होर्डिङ गर्नु, मलाई होइन, आफूले लिनुलाई दुःखका हेतु भयो भने, मुठी पार्नु दुःखका हेतु भयो भने होइन, सम्पत्तिलाई मुठी पारेर होइन, त्यो चाहे सम्पत्ति पैसाको रूपमा मात्र किन नहोस् होइन, अरू पनि हुन्छ सम्पत्ति होइन, तर मुठी खोल्नुलाई भन्छ दान। मुठी खोल्नु भनेको पैसाहरूको दान दिने होइन, कसै कोही मर्न लागेको छ भने तिनीहरूलाई ज्यानको दान, ज्यान बचाइदिने, प्राण दान दिने होइन, कोही पिटिन लागेको छ भने तिनीहरूलाई पिटिनबाट बचाउने, त्यो पनि दानै हो है। अब कसैलाई दुःखमा जुन खस्न लागेको छ भने त्यसलाई दुःखबाट खस्न नदिने पनि, त्यो पनि दानै हो एक प्रकारको। सो जति पनि यस्ता कुशल कर्म हुन्छ तिनीहरू भनेको दानै हो होइन, दानैबाट कुशल कर्म सुरु हुन्छन् होइन। त्यही भएर यो अध्यायमा जुन सप्ताङ्गी बन्दा गरेपछि हामीले दान पारमिताको बारेमा आचार्य शान्तिदेवले यो हुम ओ त्यो हुम भन्ने कुरा चाहिँ गरेको पाउँछ होइन, त्यसको बारेमा अहिले पछि हेरौँला। सो कुशल कर्म भनेको जति पनि अर्काको लागि गरिन्छ त्यो सबै कुशल कर्म हो है। त्यो कुशल कर्म आफूले गरेको, आफूले मात्र आफूले गरेको अथवा गर्न लगाएको अथवा अरूले गरेको अनुमोदना गरेको, जुन अनुमोदना गरिन्छ त्यो सबैको फल आफूले पाउने हो। र यो आजको तिनवटा जुन श्लोक छ बोधिचित्त परिग्रहको, त्यसमा चाहिँ प्राय उहाँले चाहिँ अरूले गरेको अनुमोदना गर्नुभएको छ होइन। आफूले त गरियो नि, त्यो कुशल त आफूले पाइन्छ होइन, त्यसमा अनुमोदना गर्दा त्यसै पनि खुसी हुन्छ, त्यो अनुमोदना गर्नै पर्दैन। र आफूले गराएको, अरूलाई गर्न लगाएको पनि आफ्नै भयो त्यो होइन। प्राय चाहिँ यसमा चाहिँ उहाँले चाहिँ अरूले गरेका कुशलको चाहिँ अनुमोदना गर्नुभएको छ होइन। अब त्यो किन गर्नुभएको त्यो थाहा भएन, अब मैले गरेको अथवा मैले गराएको भन्दा त्यसमा चाहिँ अहम पनि हुन्छ होइन, त्यही भएर अनुमोदना नगरेको पनि हुनसक्छ है। प्रायः चाहिँ अरूले गरेको चाहिँ अनुमोदना गर्नुभएको छ है। अब यो तिनवटा श्लोकमा हेरौँ। अपाय दुःख विश्रामम सर्वसत्वै कृतम शुभम। अपाय दुःख विश्रामम, अपाय दुःखबाट विश्राम लिएका, त्यसको मतलब अपायका जुन दुःखहरू छन् त्यो दुःखहरूबाट मुक्त भएर चाहिँ अलि पाय गतिमा आएकाहरू होइन, अर्थात् नरकबाट चाहिँ नरकलोकबाट चाहिँ नरक अथवा प्रेतलोक अथवा पशुलोकबाट चाहिँ प्रेतलोक नरकलोकको साटो अलिकति सुखको हो होइन। प्रेतलोकबाट नरकलोकबाट प्रेतलोकमा जानु भनेको त्यो नरकलोकको जुन दुःख छ, चरम पीडा छ, त्यसबाट अलिकति विश्राम पाउनु हो। त्यस्तै तपाईँको प्रेतलोकबाट एनिमल लोकमा जानु भनेको अथवा जनावरको लोकमा, पशु लोकमा, त्रियक योनि भन्छ, त्यो योगमा जानु भनेको तपाईँको प्रेतलोकबाट अलिकति विश्राम पाउनु हो होइन। अब यो तिनै लोकबाट फेरि मनुष्य लोकमा जानु भनेको ती लोकका दुःखहरूबाट अलिकति विश्राम पाउनु हो होइन। अब मनुष्य लोकबाट फेरि देवलोकमा जानु भनेको यो मनुष्य लोकका अथवा तलका अपाय गतिहरूबाट विश्राम पाउनु हो। हो त्यस्ता जनहरूले जुन कर्म गर्दाखेरि, जुन शुभ कर्म गर्दाखेरि ती लोकबाट विश्राम पाएर माथिका लोकमा आएका छन् हैन, ती सबै सत्वहरूले गरेको शुभ कर्मको अनुमोदना गर्छु हर्षको साथ, प्रसादेन, सुख, एकदम खुसी भएर मैले ती कर्महरूको अनुमोदना गर्छु। सुखका साथ, सुखम तिष्ठन्तु दुखिता, सुखका साथ रहुन् ती दुखीहरू भन्ने कुरा श्लोक 1 मा गर्नुभयो हैन। अब त्यसपछि संसार दुःख निर्मोक्षम अनुमोदे शरीरिणाम, हैन। अब तीन प्रकारका सत्वहरूको कुरा भइरहेछ यहाँ है, सत्व अथवा आर्यहरू, हैन। एक त भयो अपाय गतिमा भएका सत्वहरू जसले चाहिँ सुख, जसले चाहिँ कुशल कर्म, जसको चाहिँ कुशल कर्म विपाक भएर चाहिँ माथिका पाय गतिमा जन्म लिए, हैन। दोस्रो चाहिँ यो संसारको दुःखलाई चटक्कै छोडेर जुन परिनिर्माण निर्माणमा पुगेका छन्, हैन, ती शरीरधारीहरूको पनि त्यो जुन कर्मले गर्दाखेरि उनीहरू त्यो परिनिर्माण भयो नि, अनित्य, दुःख, अनात्मा, शून्यताको जब साक्षात्कार हुन्छ तब चाहिँ क्लेश र कर्महरू नासिन्छन् र त्यो जन, त्यो देही चाहिँ यो संसारलाई त्यागेर जान्छ सधैँको लागि। सो त्यो कर्म, त्यो पुण्य कर्म हो त्यो पनि, हैन। अनित्य, दुःख, अनात्मा, शून्यताको जुन रियलाइजेसन हुन्छ त्यो पनि एउटा पुण्य हो, हैन। त्यो पुण्य, त्यो हेतुलाई पनि मैले अनुमोदना गर्छु, त्यो शरीरधारीहरूको त्यो हेतुलाई पनि मैले अनुमोदना गर्छु, जसले गर्दा चाहिँ उनीहरू यो संसारको दुःखबाट उनीहरू चाहिँ तरेर गए, मुक्ति पाए, हैन। अनि बोधिसत्वत्व बुद्धत्व अनुमोदित ताइनाम, ताइनाम भनेको रक्षक भनेर भनेको बुद्ध भगवानहरूलाई हो अथवा बोधिसत्वहरूलाई। किन यिनीहरूलाई रक्षक भन्यो? किनभने यिनीहरूले आफू मात्र तर्ने काम गरेका छैनन् कि उनीहरू चाहिँ फेरि हाम्रो यो दुःखको रियालममा आएर मनुष्य जुनीमा अथवा अरू जुनीमा आएर जति पनि पीडामा परेका छन् तिनीहरूलाई चाहिँ रक्षा गर्ने काम गर्छन्, उनीहरू चाहिँ निर्माणमा जाँदैनन्। हुन त उनीहरूको चित्तले पनि अनित्य, दुःख, अनात्मा, शून्यता रियलाइज गरेको हुन्छ, तर साथसाथै उनीहरूले चाहिँ प्र्याक्टिस नै त्यस्तो हुन्छ जसले गर्दाखेरि सत्वहरूको दुःखले उनीहरूलाई तानिराखेको हुन्छ यो संसारमा। न उनीहरू निर्माणमा जान सक्छन्, न यो संसारमा फस्न सक्छन्। उनीहरू चाहिँ मुक्त हुन्छन्, तर करुणाको कारणले गर्दाखेरि, ज्ञानको कारणले उनीहरू मुक्त भएका हुन्छन्, तर करुणाले चाहिँ गर्दाखेरि उनीहरू चाहिँ यो संसारमा जनहरूलाई, सत्वहरूलाई, दुखी सत्वहरूलाई चाहिँ रक्षा गर्न आउँछन्, आउन सक्छन्। को आउन सक्छन्? बोधिसत्व र बुद्धत्व, बुद्ध, हैन। जुन बोधिसत्वको भाव छ अथवा जुन बुद्धको भाव छ, ताइन रक्षकहरूको अथवा बुद्ध अथवा बोधिसत्वहरूको, बुद्धको अथवा बोधिसत्वहरूको जुन बुद्धत्व अथवा बोधिसत्वको जुन भाव छ, त्यो भावलाई पनि मैले अनुमोदना गर्छु भनेर तेस्रो प्रकारको आर्यको कुरा गर्नुभयो। एउटा चाहिँ लौकिक जनको कुरा गर्नुभयो जुन चाहिँ दुःखबाट एकछिन विश्राम पाएर माथिको सुखको लोकमा गएका छन्। अर्को चाहिँ उहाँले चाहिँ अरहतहरू जो छ निर्वाणमा जानुभएका उहाँ आर्यहरूको कुरा गर्नुभयो, उहाँहरूको कुशल कर्मको अनुमोदना गर्नुभयो। तेस्रो प्रकारको आर्यहरू जो हुनुहुन्छ बोधिसत्व, जुन चाहिँ बुद्ध बन्ने लाइनमा हुनुहुन्छ अथवा बुद्ध, हैन, बुद्ध र बोधिसत्वहरूको पुण्यको अनुमोदना गर्नुभयो है। अब चौथोमा चाहिँ आएर उहाँले बोधिचित्तको अनुमोदना गर्दै हुनुहुन्छ, हैन। चित्त उत्पाद, चित्त उत्पाद, चित्त भनेको यहाँ बोधिचित्तलाई भनेको जुन चित्त समुद्रान च सर्वसत्व सुखावहान भनेर समुद्र सरीका, हैन, सर्व सत्वहरूलाई सुख दिलाउनको लागि र सर्वसत्वहरूलाई हित गर्नको लागि जुन बोधिचित्त उत्पाद भएको छ, हैन, त्यो बोधिचित्तलाई मैले अनुमोदना गर्छु। शासिनाम भनेको शासकहरू, शासकहरू भनेको त्यही रक्षकहरूलाई भनेको, बुद्ध बोधिसत्वहरूलाई भनेको, बुद्धको शासन भनिन्छ नि, बुद्ध बोधिसत्वहरू को शासन, हैन। बुद्धलाई चाहिँ अब राजा भनेको उनीहरूले, हैन, राज गर्ने शासकहरू भनेको के हुन्छ, उनीहरूले चाहिँ राज गर्ने, प्रोटेक्सन गर्ने, जसले अरूलाई प्रोटेक्सन गर्छ, जसले राज गर्छ, अरूको सुख दुःखको बारेमा हेर्छ, ती शासी नामहरूको, ती शासकहरूको जुन बोधिचित्त उत्पाद भएको छ, सर्वसत्वहरूको लागि सुख ल्याउने, सर्वसत्वहरूलाई हित दिने, त्यो बोधिचित्तलाई मैले अनुमोदना गर्छु भनेर उहाँले चाहिँ चारवटा कुराको अनुमोदना गर्नुभयो यो तिनवटा श्लोकमा, हैन। लौकिक जनहरूको चित्तलाई, लौकिक जनहरूको शुभलाई, अरहतहरूको शुभलाई, शुभ कर्मलाई, त्यस्तै बुद्ध बोधिसत्वहरूको शुभ कर्मलाई र इभन त्यो बोधिचित्तलाई पनि, बोधिचित्तको शुभ कर्म जुन छ, बोधिचित्त चाहिँ आफै नै शुभ हो, हैन, त्यो चित्त नै आफै शुभ हो, त्यो चित्तलाई पनि उहाँले अनुमोदना गर्नुभयो है। अब यो तेस्रो नम्बरमै आफूले तपाईँले हेर्नुभयो भने बोधिचित्तको डेफिनेसन यहीँ आउँछ, सर्वसत्वहरूलाई सुख दिन र उनीहरूको हित गर्नको लागि जुन चित्त उत्पाद भएको थियो त्यसलाई त्यो चित्तलाई भनिन्छ समुद्र सरीका चित्तहरू, समुद्र सरीका सत्वहरूलाई सुख आफै इमेजिन गर्नु न, समुद्र कत्रो हुन्छ होला हैन, त्यो शरीर चाहिँ अब कसैले चाहिँ माटाका धुलाहरू कति छन् यहाँ संसारमा, यी माटोको धुला कति छ होला 10 हैन, त्यो सब त्यो अनुसार त्यो बराबरको सत्वहरूलाई सुख र हित दिलाउँछु भन्ने जुन चित्त उत्पाद भएको छ त्यसलाई भन्छ बोधिचित्त है। डेफिनेसन, बोधिचित्तको डेफिनेसन यहाँ छ है। अब यो तिनटामा चाहिँ उहाँले चाहिँ कुशलको अनुमोदना गरेर सप्ताङ्गी वन्दनाको चौथो अङ्ग पुरा गर्नुभयो है। अपाय दुःख विश्रामं सर्वसत्वै कृतं शुभम् अनुमोदे प्रसादेन सुखं तिष्ठन्तु दुखिता संसार दुःख निर्मोक्षं अनुमोदे शरीरिणां बोधिसत्वत्व बुद्धत्वं अनुमोदे च तायिनां चित्तोत्पाद समुद्रांश्च सर्वसत्व सुखावहान् सर्वसत्व हितादानान् अनुमोदे च शासिनां सर्वासु दिक्षु सम्बुद्धान् प्रार्थयामि कृताञ्जलि धर्म प्रदीपं कुर्वन्तु मोहाद दुःख प्रपातिनां। ओके, यो श्लोकमा चाहिँ उहाँले के भन्नुभयो भने सम्पूर्ण दसैँ दिशाका सबै दिशा भनेका पूर्व पश्चिम उत्तर दक्षिण अनि त्यसपछि विदिशाहरू भयो हैन। तपाईँको north east, north west, south west, south east हैन, अनि त्यसपछि माथि तल चाहिँ चारवटा यो 10वटै दिशामा जति पनि बुद्ध भगवानहरू हुनुहुन्छ, सम्बुद्धहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले हात जोडेर प्रार्थना गर्छु कि धर्मको प्रदीप बाल्नुहोस्, धर्मको शिक्षा, धर्म प्रवर्तन गर्ने एक बुद्ध जब यो संसारबाट धर्म बिलाएर जान्छ र पहिलोचोटि धर्मचक्र जुन प्रवर्तन गर्छन्, जस्तै अहिले यो हाम्रो कालमा चाहिँ, हाम्रो शासनमा चाहिँ हाम्रो यो अहिले जुन चलिरहेको छ त्यसको धर्म प्रवर्तन गर्ने शाक्यमुनि बुद्ध हुनुहुन्थ्यो, जुन चाहिँ लुम्बिनीमा जन्मिनु भएको थियो होइन। त्यस्तै बुद्धहरू दसैँ दिशामा हुन्छन् होइन, र उनीहरू तिनै बुद्धले नै धर्म प्रवर्तन गर्छन् होइन, धर्मको प्रदीप बाल्छन्। धर्म त्यो आगो जुन दीपक बालिन्छ त्यो चाहिँ ज्ञानको प्रतीक हो होइन, जुन बत्ती बालिन्छ हामीले, सो त्यो ज्ञानको प्रतीक धर्मको जुन प्रदीप छ त्यसलाई बालिदिनुहोस्। कसका लागि? मोहले दुःखमा परेकाहरूको लागि। मोहले दुःखमा परेका को को हुन् त भन्दाखेरि छ लोककै प्राणी हुन्। बढी क्रोध र लोभ र मोह भएका चाहिँ तलका भए बढी एक्सट्रिम, त्यसपछि माथिका पनि मोहमै परेका हुन्, किनभने मोह भनेकै हम जुन म छु भन्ने छ त्यो मोह हो होइन। त्यसैबाट चाहिँ सबै दुःखहरू निस्किने हुन्। त्यही भएर जुन देवलोकहरू छन् तिनीहरू पनि मोहमा परेका हेर्ने हुन् होइन। यी सबैको लागि तपाईँले धर्म प्रदीपम कुर्वन्तु मोहाद दुःख प्रपाती नाम भनेर आचार्य शान्तिदेवले चाहिँ अध्यसना गर्नुभयो, शिक्षाको लागि अनुरोध गर्नुभयो। सो यो हो सप्ताङ्गी वन्दनाको पाँचौँ अङ्ग, जसलाई भन्छ शिक्षाको लागि अध्यसना गर्ने होइन, अनुरोध गर्ने। अध्यसना भनेको अनुरोध गर्ने। त्यसपछि को पाँचौँ श्लोकमा छ निर्वातु कामान् जिनान् याचयामि कृताञ्जलि कल्पानन्तम तिष्ठन्तु मा भूदण्डमिदं जगते। जो चाहिँ निर्माणमा जानको लागि एकदम तयार हुनुहुन्छ होइन, अब कर्म र क्लेश क्षय गरिसकेपछि त उहाँ त अब निर्माणमा जान पक्का भइसक्यो। त्यस्ता जिनहरूलाई होइन, जिन भनेको बुद्ध भगवानहरूलाई मैले हात जोडेर प्रार्थना गर्छु अथवा याचना गर्छु होइन, गिडगिडाउँछु कि जबसम्म कल्पको अन्त हुँदैन तबसम्म यो जगतलाई अन्धकार बनाएर नजानुहोस्। अब तिनै जनहरू जुन बुद्ध बोधिसत्वहरू छन् उनीहरूलाई थाहा छ कि यो संसारबाट, यो दुःखरूपी संसारबाट कसरी पार हुने, किनभने उनीहरू पार भइसकेका छन्। अब उनीहरू त शिक्षक हुन् नि त। अब शिक्षक नै निर्माण गइदियो भने, हामीलाई टाटा बाई बाई गरिदियो भने अब हामी त कस्ता छौँ लौकिक जनहरू, हामी त पुरा म र त भन्नेमा अड्केर बसेका छौँ होइन। हिलो दलदलमा मेरा जति सबै सुखी रहन्, बाँकी सबै मेरा दुश्मन जति दुखी रहन् भन्ने सोच भएका छौँ हामी होइन। सबै सत्वहरू सुखी रहन् भन्ने सोच भएका त हामी छैनौँ होइन। एकछिन बोलीमा भने पनि भित्रबाट चाहिँ हुन्छ नि, मेरा सत्वहरू सुखी रहन्, बाँकी सबै दुखी रहन् भन्ने मन्त्र जप्ने खालका छौँ हामी त होइन। अब हामीलाई त यदि बुद्ध बोधिसत्वहरू सबै सत्व सुखी रहन्, सुखका कारणले रहन्, युक्त हुन्, दुःख र दुःखमा मुक्त हुन् भन्ने ती त्यस्ता जनहरू यदि निर्माणमा गइदियो भने त हामी त पुरा अन्धकार हुन्छ, हामी त पुरा मेरा सबै सुखी रहन्, दुःखबाट मुक्त रहन्, होइन, सुखको कारण पनि पाइरहन्, दुःखको कारणबाट मुक्त हुन्, बाँकी मेरा दुश्मनहरू सबै दुःखी हुन्, सुखबाट मुक्त हुन्, दुःखले युक्त हुन् भन्ने सोच भएका छौँ हामीहरू, होइन। हामीहरू मात्र यो संसारमा भइयो, यदि उनीहरू सबै निर्माण गरियो भने त अन्धकार हुन्छ, होइन। त्यही भएर त्यो अन्धकार नहोस्, कल्पको अन्तसम्म तपाईँहरू बसिराख्नुहोस् भनेर जुन प्रार्थना गरिन्छ त्यसलाई भन्छ याचना। बुद्ध बोधिसत्वलाई संसारलाई अन्धकार नगराउनुहोस् भनेर याचना जुन काम गरिन्छ त्यो भनेको हाम्रो सप्ताङ्गी वन्दनाको छैटौँ अङ्ग हो, होइन। अब सातौँ अङ्गमा चाहिँ यो जुन सबै पुण्य कामहरू गरियो हामीले, पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग, चौथो अङ्ग, 15 अङ्ग, पाँचौँ अङ्ग, छैटौँ अङ्गको पूजा गरेर जुन पुण्य कमाइयो त्यो सबै पुण्य हुन्, कुशलका हेतु हुन्। तिनीहरू सबैलाई चाहिँ सबै सत्वहरू दुःखमुक्त हुन् अथवा दुःखमुक्त पार्नको लागि चाहिँ म बुद्ध बन्न सकु भनेर परिणामना गर्ने अथवा डेडिकेसन गर्ने जुन काम हुन्छ त्यो चाहिँ हुन्छ, त्यो हो सातौँ अङ्ग सप्ताङ्गी वन्दनाको। ओके, सो जुन चाहिँ आचार्य शान्तिदेवले यो छैटौँ श्लोकमा गर्नुभएको छ, जुन चाहिँ यस्तो छ, एवं सर्वमिदं कृत्वा यन्मया आसादितं शुभम। आसादितं भनेको जुन मैले कलेक्सन गरेँ, हैन, जुन शुभहरू मैले कलेक्सन गरेँ, आसादितं शुभम तेन श्याम सर्वसत्वानां सर्वदुःख प्रशान्तिकृत, हैन। त्यसले गर्दाखेरि सबै सत्वहरूको, अब सबै सत्व भन्ने बित्तिकै हामीलाई त फेरि मान्छे मात्र भन्ने याद आउँछ अथवा हामीले पालेको कुकुर याद आउला म्याक्सिमम है, त्योभन्दा बढी त आउँदैन। तर सर्वसत्व भनेको चाहिँ यहाँ नरक लोकका, प्रेत लोकका, पशु लोकका, मनुष्य लोकका सत्व, देवलोकका र दानव लोकका, हैन। देव पनि काम धातुका देव, रूप धातुका देव, अरूप धातुका बर्माहरू सबै इन्क्लुड हुन्छ नै सर्वसत्वमा। सो ती सर्वै सत्वहरूको दुःखहरू प्रशान्तिकृत भनेको त्यो चाहिँ शान्त होस्। मेरो यो पुण्य कर्मले गर्दाखेरि जुन मैले पुण्यहरू शुभहरू कलेक्सन गरेँ, एकुमुलेट गरेँ, त्यो सबैले गर्दाखेरि चाहिँ सबैको दुःखमुक्त हुन् भनेर परिणामना गर्नुभएको छ छैटौँ श्लोकमा। एवं सर्वमिदं कृत्वा यन्मया साधितं सुख, यन्मया आसादितं सुख शुभम। यहाँ चाहिँ संस्कृतमा सबै जोडेर कन्डेन्स गर्ने चलन हुन्छ है। यसमा चाहिँ यन्मया आसादितम हुन्छ, त्यसलाई चाहिँ एकमुष्ट भन्दा चाहिँ यासादितम हुन्छ, हुन जान पुग्छ है। तेन श्याम सर्वसत्वानां सर्वदुःख प्रशान्तिकृत भनेर अब यो सप्ताङ्गी वन्दनाद्वारा न्वाइदय गर्ने काम गरियो हामीले है। अब यो न्वाइदय पुगेको छैन, अझै गर्नुहुन्छ आचार्य शान्तिले, त्यो शान्तिदेवले त्यो न्वाइदय कसरी गर्नुहुन्छ, अब दान पारमितातिर लागेर अझ न्वाइदय गर्नुहुन्छ उहाँले, होइन। ग्रोस न्वाइदय त भयो, अब सटल न्वाइदय गर्नु थाल्नु पऱ्यो नि त। अहम भनेर सबै कुरा मलाई नै चाहियो, होइन, राम्रो कुरा त्यो सबै मलाई नै चाहियो, धन सम्पत्ति मलाई नै चाहियो, राम्रा मान्छेहरू सबै मलाई चाहियो, राम्रा घर जति मलाई चाहियो, राम्रा कार जति मलाई चाहियो, होइन, राम्रो स्ट्याटस जति सबै मलाई चाहियो, म म म म, होइन, यसलाई यो मलाई नराम्रो भन्ने जति मेरा सबै दुश्मन हुन्, तिनीहरूलाई त मैले खदेड्नुपर्छ भन्ने जुन सोच छ हाम्रो लौकिक जनको, त्यसलाई ठ्याक्क उल्टाउने कसरी भन्दाखेरि दान पारमिताको अभ्यास गरेर म को साटो तिमीलाई दिन्छु म सबै कुरा, ल मेरा राम्रा कुराहरू सबै तिमीलाई, मेरा धन सम्पत्ति तिमीलाई, होइन, मलाई तिमीहरूले अव्याख्या गर्छौ भने, गाली गर्छौ भने पनि त्यो पनि तिमीहरूको लागि कुशल हेतु भइदियोस्, तिमीहरू सबै बोधिको भागी होस्, त्यो कुशल त्यो चित्त चाहिँ, होइन, हेतु भइदियोस्, तिमीहरू कसैलाई पनि अनर्थ नहोस् भन्ने कुरा चाहिँ अब आउने श्लोकहरूमा गर्नुहुन्छ उहाँले। त्यो पनि अब सटल वेमा चाहिँ आफ्नो चित्तलाई चाहिँ नुहाइधुवाइ गर्ने काम भएको छ यहाँ है। सो नुहाइधुवाइ गरिसकेपछि जब फर्टाइल हुन्छ आफ्नो चित्त, त्यसमा बल्ल बोधिचित्तको बिउ रोपियो भने त्यो चाहिँ बिउ टुसाएर अनि बिस्तारै त्यसबाट चाहिँ हाँगाबिँगाहरू आएर त्यो रुख बन्न थाल्छ, बोधिचित्त ठुलो हुँदै जान्छ। त्यही भएर त्योभन्दा अगाडि त पहिला त्यहाँ भएका कुडा कङ्करहरू त हटाउनु पऱ्यो नि, नचाहिने चट्टानहरू यदि मैदानमा छ भने, नचाहिने झारहरू छन् भने त्यसलाई त गोडमेल गरेर उखालेर फाल्न पर्यो, जसले गर्दाखेरि चाहिँ तपाईँको त्यो फर्टाइल होस् त्यो जमिन र त्यसमा चाहिँ बिउ रोपेपछि बिउ निस्कियोस्। हो त्यस्तै हाम्रो चित्त पनि फर्टाइल हुने काम चाहिँ अब यो दान पारमिता, वीर्य पारमिता, सबै पारमिताहरूबाट गर्न थालिन्छ है। र अब सुरुवात चाहिँ दान पारमिताबाट भएको छ, किनभने दान पारमिता हामीलाई अगाडि बढ रोक्ने नै हाम्रो जुन क्लिङ्गिनेस छ नि, ग्रिडिनेस, जुन सबै कुरा लोभ छ नि, जुन मलाई चाहियो भनेर जुन हामीले मुठी पार्छौँ नि, त्यो मुठीलाई खुकुलो पार्ने काम गर्छ दान पारमिताले है। अगाडि बढौँ। राम्रा श्लोकहरू छन् यो, यिनीहरूलाई तपाईँले सबै बुकहरू पढ्न नसके पनि यो तिनवटा च्याप्टरलाई यदि तपाईँले दिनदिनै घोक्न थाल्नुभयो अथवा सुन्नुभयो भने पनि दिनदिनै होइन, यसले एकदम एकदम तपाईँको लाइफमा एकदम परिवर्तन ल्याएको तपाईँले आफैले थाहा पाउनुहुन्छ क्या है। एकदम राम्रो राम्रो छ। स्ट्रेसमा नपरिकन फेरि म त घोक्नै पर्छ भन्ने पनि होइन, आफूलाई चाहिँ डेडलाइन दिएर मैले यति समयमा त्यो सिद्धाउनै पर्छ भन्ने पनि झन् अलिक स्ट्रेस हुन्छ होइन। त्यो स्ट्रेसमा नपरिकन एकदम सुन्ने, पहिला क्यासेटहरू रेकर्डिङहरू सुन्ने होइन, अनि त्यसको अर्थहरू के हो भनेर बुझ्न थाल्यो भने त्यसले चाहिँ तपाईँको परिवर्तन ल्याउन लाग्छ तपाईँको लाइफमा। चित्तमा परिवर्तन भएपछि त तपाईँको काय र वाकमा आफै परिवर्तन हुन थाल्छ है। पहिला सुनाइबाट सुरु गर्नुपर्छ है त। ल अब अगाडि जाउँ। सातौँ श्लोकमा ग्लाना नाम अस्मि भैषज्यम भवेयम वैद्य एव च, दुखीहरूको लागि म औषधि हुँ र वैद्य पनि बनु होइन। तद उपस्थायक, तिनीहरूको उपास्थायक अथवा सेवक नै चैव यावत रोग अपूर्ण भव। अपुनः, पुनः भनेको चाहिँ फेरि हुने, अपुनः भनेको चाहिँ फेरि जबसम्म त्यो रोगहरू फेरि नआउने हुँदैन तबसम्म ती व्याधिग्रस्तहरूको लागि म भैषज्य बनु, औषधि बनु, वैद्य बनु अथवा तिनीहरूलाई केयर गर्ने नर्स बनु होइन, तिनीहरूलाई हेरचाह गर्ने सेवक बनु भन्ने कुरा चाहिँ सातौँ श्लोकमा भएको छ होइन। ग्लाना नाम अस्मि भैषज्य भवेयम वैद्य एव च तद उपस्थायकश्चैव यावत रोग पुनर्भव। यावत रोगा पुनर्भव, त्यसमा चाहिँ यो रोग प्लस अपुनर् जोड्दाखेरि रोगा पुनर्भव छ है। अनि आठौँमा चाहिँ छुत पिपासा व्यथा व्यथाम हन्याम अन्नपान प्रवर्षनै है। छुत पिपासा भनेको भोक र प्यासको जुन व्यथा छ त्यो चाहिँ म अन्नपानको वर्षा नै भएर, वर्षा नै गरेर तिनीहरूको त्यो भोक र प्यासको व्यथालाई चाहिँ नष्ट गर्न सकूँ। हन्याम भनेको त्यसलाई नाश गर्न सकूँ हैन। दुर्भिक्षान्तर कल्पेषु भवेयम पानभोजनम, जुन अन्तर्कल्प छ, कल्पको जब इन्ड हुन थाल्छ त्यो बेलामा महाभोकमारी, भोकमरी, प्यासहरू होइन, हामी प्यास लाग्ने, तिर्खा लाग्ने, भोक लाग्ने, खान नपाइने अन्नहरू होइन, मारकाट गरेर एकअर्कालाई मार्ने, एकअर्कालाई खाने होइन, त्यस्ता त्यस्ता त्यस्तो त्यस्तो गरेर यो कल्पको नाश हुन्छ अरे होइन। त्यस्तो कल्पमा जुन बेला चाहिँ भोकमरी भएको छ, जुन चाहिँ मान्छेले एकले अर्कोलाई खाने अवस्था आएको छ त्यो भोक मेटाउनको लागि, प्यास मेटाउनको लागि, त्यस्तो बेलामा चाहिँ म आफै नै उनीहरूको खाना र पान बन्न सकूँ भनेर आठौँ श्लोकमा आएको छ होइन। सो दान पारमिताको काम हुन्छ। सबै मैले खान पाऊँ, पान के अरे पिन पाऊँ भन्ने जुन आफूले होर्डिङ गर्ने हाम्रो जुन ग्रिडिनेस छ नि, हो त्यसलाई एन्टिडोटको काम गर्छ यी श्लोकहरूले होइन। मैले यिनीहरूको लागि यो गरिदिउँ, अन्न बनु, यिनीहरूको लागि पान बनु होइन, यिनीहरूको लागि अन्नपानको वर्षा नै गरिदिउँ, अथवा म आफै नै यिनीहरूले मलाई नै खाउन्, मलाई नै पिउन् होइन, त्यसरी यिनीहरूको चाहिँ भुकमरीहरू शान्त होस् होइन। र कोही व्याधिग्रस्त छन् तिनीहरूको चाहिँ म वैद्य बनु, तिनीहरूको औषधि नै मै बनु होइन, मलाई खाएर तिनीहरूलाई औषधि होस्, अनि त्यस्तै तिनीहरूलाई सेवा गर्ने नर्स बनु म होइन। नर्सहरूलाई कस्तो हेर्छ नेपालमा होइन, नर्सहरू भनेको मान्छेले कस्तो नजरले हेर्छ नि नेपालमा। खस नर्स भनेको त तपाईँलाई दुःखको बेलामा सेवा गर्ने जन हो नि त्यो भनेको, नर्स डक्टरहरू भनेको। तर उनीहरूलाई कस्तो, उनीहरू पनि त्यस्तै हुन्छ नि, उनीहरूलाई हेर्ने नजरिया पनि जो मान्छेहरूको गलत हुन्छ। नर्स भनेको तपाईँलाई दुःखको बेलामा सेवा गरेको व्यक्ति हो, तिनीहरू त बुद्ध बोधिसत्व जस्ता हुन्। बुद्ध बोधिसत्वले त्यही त गर्छ नि होइन, तपाईँहरू दुःख परेकालाई सेवा गर्ने त हो नि, दुःखमुक्त पार्ने त हो नि। एक्ज्याक्टली त्यही काम बुद्ध डक्टर नर्सहरूले पनि गरिरहेको हुन्छ। तर आफ्नो भ्याल्यु नबुझेर नर्सहरू पनि अपमानित भएको छन्, नर्सहरूलाई पनि नर्सहरूको भ्याल्यु नबुझेर नर्सहरूलाई अपमान गर्ने समाज छ नेपालमा है। त्यही भएर यो श्लोकमा चाहिँ सेवाको भाव मैले गरौँ भनेर मैले अरूलाई सेवा गरौँ, अरूको लागि के के चाहिन्छ ती वस्तुहरू म बनौँ भनेर दान पारमिता गर्दै हुनुहुन्छ आचार्य शान्तिदेवले है। दरिद्राणाम च सत्वनाम निधि स्यामहम अक्षय हैन, जो गरिब सत्वहरू छन् तिनीहरूको लागि कहिले पनि समाप्त नहुने अक्षय निधि बनु म भन्ने कुरा गर्नुभएको छ नौं श्लोकमा। नाना उपकरणाकारै, नाना प्रकारको उपकरणको आकार लिएर उनीहरूको अगाडि म उपस्थित हौँ। उनीहरूलाई के चाहिएछ त्यो उपकरण, जस्तै बेड चाहिएछ भने बेड हौँ हैन, जे खाना चाहिएछ भने खाना बनु हैन, उनीहरूलाई दीप चाहिएछ भने दीप बनु भनेर उहाँले अब पछाडिको श्लोकहरूमा भन्न थाल्नुहुन्छ है। दरिद्राणाम च सत्वनाम निधि स्यामहम अक्षय नानोपकारणाकारै उपस्थितियम अग्रत आत्मभावस्तथा भोगान सर्वत्र ध्वगतम शुभम हैन। मेरो आफ्नो भन्ने जुन भोगन उपभोग गर्ने जुन वस्तुहरू छन् त्यसका साथसाथै मैले त्रिनै कालमा हैन जुन मैले जुन आर्जित गरेको थिएँ ती शुभहरू पनि निरपेक्ष तेजामेश, कुनै पनि अपेक्षा नलिकन तिनीहरूको लागि सर्वसत्वार्थ सिद्धि, सर्वसत्वहरूको जुन आशा छ त्यो आशालाई सिद्ध गर्नको लागि आफूले अपेक्षा नगरिकनै मेरा तिनै कालका जुन पुण्यहरू छन् त्यो सबै त्याग्न सकौँ मैले हैन। आफ्ना मटेरियल कुरा त त्याग्न सकूँ, तस्तै मेरा पुण्यहरू पनि त्याग्न सकूँ भन्ने कुरा दशौं श्लोकमा भएको छ। आत्मभाव तथा भोगान हैन, जति पनि भोगन गर्ने मेरा भन्ने भाव भएका जुन भोगयुक्त जुन वस्तुहरू छन् तिनीहरूलाई प्लस सर्वत्रय धोगतम, सर्वत्रय धोगतम तिनै लोकका पुण्य हैन। काम धातु तीन लोक, यहाँ त्रय धोक भनेको तिनै लोक भन्ने काम लाग्छ है, सेन्स आउँछ। त्रि अध्वगतम, अध्वगतम भनेको चाहिँ यो तिनवटा लोकलाई भनेको काम धातु, रूप धातु र अरूप धातुका जुन पुण्यहरू छन् यी भनेको त काम धातु मतलब अब देव र असुर लोकहरू जुन भए र रूप धातु र अरूप धातु भए हैन। तलका काम धातु त अब यो नरक लोकहरू पनि काम धातुमा आउँछ, तर तिनीहरूको त शुभ त के होला र हैन। तर मोस्टली गड रियलमका हैन, अथवा मनुष्यका पनि जुन शुभहरू छन् तिनीहरू सबै मैले त्याग दिन सकौँ यो सत्वहरूको हितको लागि भन्ने कुरा। निरपेक्ष आशा नगरिकन फेरि है, हामी त अब त्याग्दाखेरि त दिँदाखेरि त जहिले पनि आशा गरिन्छ हैन, त्यसरी त दान पारमिता हुँदैन। दान पारमितामा कहिले पनि आशा गरिँदैन, जुन आशा नगरिकन दिइन्छ त्यसले नै दान पारमिता हुने हो। मलाई रिटर्नमा return gift favour, return favour return गर्छ कसैले मलाई भनेर जुन धनीले धनीलाई दिने गर्ने काम गरिन्छ नि, गरिब जुन जसलाई चाहिएछ त्यसलाई चाहिँ दिँदैन, तर आशा यो चाहिँ धनी चाहिँ यसलाई दियो भने चाहिँ मलाई त्यसको फल चाहिँ यसले दिन्छ मलाई भनेर जुन दिने चलन छ नि, त्यो चाहिँ दान पारमिता होइन है, त्यो त स्वार्थको पारमिता हो होइन। त्यो त्यस्ता दानले चाहिँ स्वार्थलाई मात्र पुष्टि गर्ने काम गर्छन् है। त्यही भएर आफूले निरपेक्ष अपेक्षा नै नगरिने जुन दिइन्छ, स्पेसली जसलाई कसलाई दिने, जसलाई आवश्यकता छ, धनीहरूलाई दिने, धनीहरूलाई त आफ्नै धन छ, तिनीहरूलाई किन आवश्यकता चाहियो र होइन, तिनीहरूलाई त दिएर काम छैन, जो छ जसलाई आवश्यक दिँदाखेरि चाहिँ त्यो विचार पुऱ्याउनुपर्छ है। एनिवे, सो निरपेक्ष तेजामेश सर्वसत्वार्थ सिद्धये भन्ने कुरा गर्नुभयो दशौं श्लोकमा है। धनीले धनीलाई धनी मात्र बनाउने होइन कि गरिबलाई अलिकति तानेर धनी गराउने काम गर्नुपर्छ है। अब 11औं श्लोकमा जाउँ। सर्वत्यागश्च निर्वाणं स निर्वाणार्थी समे मन त्यक्तव्यं चेन्मया सर्वं वरं सत्वेषु दीयताम्। ओके, सबै निर्वाण भनेको के हो भन्ने बताउँदै हुनुहुन्छ यो 11औं श्लोकको पहिलो लाइनमा। सर्वत्यागश्च निर्वाण, सबै कुरा निर्वाण भनेको रिनाउन्सिएसन हो नि त, सबै कर्म क्लेशहरू सबैको त्याग हो नि त निर्वाण भनेको। रागको त्याग, मोहको त्याग, द्वेषको त्याग, त्यसपछि यसबाट निस्केका हाँगाभिङ्गाहरू कति छन् होइन, ईर्ष्याहरू भए, मानहरू भए, ती सबैको त्याग हो निर्वाण भनेको त। यदि र मेरो मन पनि त्यही निर्वाण चाहन्छ होइन भने, सबै त्याग्नै नै छ भने अन्ततोगत्वा भने म बरु म आफै खुसीले अहिले सत्वहरूलाई दिन्छु, त्याग्नै छ यो सबै कुरा भने, निर्वाण मलाई चाहिएछ, निर्वाण भनेको त सबै त्याग्ने हो र त्याग्नै छ भने त म अहिले नै दिइदिन्छु सबैलाई भन्ने कुरा 11औं श्लोकमा भएको छ।
सर्वत्यागस्य निर्माणम निर्माणार्थी च मे मन त्यक्तव्यं चेन्मया सर्वं वरं सत्वेषु दीयताम्। ओके, यस्ता सुखीकृतश्चात्मा मयायं सर्वदेहिनां धनन्तु निन्दन्तु वा नित्यम आकिरन्तु च पांसुबि। पांसुबि है। अब मैले यो आत्मालाई सर्वदेहीहरूको लागि दिइसकेँ हैन। मया अयम सात्मा आत्मा सर्वदेहिनां हैन, सर्वदेहीको लागि मैले यो आत्मा दिइसकेँ। अब आत्मा भन्नाले फेरि यहाँ अब बुद्धले त आत्माको कुरा गर्नुभएको थियो, अब सबै अरू अबौद्धहरूले पनि आत्मै कुरा गर्छन्, किन यो फेरि अब बुद्धले आत्मै कुरा गर्नुपर्छ भन्ने कुरा आउला होइन। अब यहाँ आत्मा भनेको जस्तै अब बबिता भनेको यति हाइट भएको, यति वेट भएको, यति मोटाइ अथवा दुब्लाइ भएको, अथवा यस्तो रङ कि अनि आँखा यति साइजको भएको, कपाल यस्तो कलरको भएको भनेर बबितालाई एक्सप्लेन गर्नु जति टाइम लाग्छ, त्यो बबिता यस्तो कपाल, यस्तै हात, यस्तै, यसको छोरी, यसको दिदीबहिनी, यसलाई चाहिँ एउटा बबिता भनेर नाम दिन पर्यो भने त्यसलाई नाम संज्ञा दिएर त्यसलाई चाहिँ बबिता बोलाए जस्तै हाम्रो जुन पञ्चस्कन्ध छ त्यसलाई चाहिँ आत्माको नाम दिएको हो है। त्यो आत्माको नाम दिएको मतलब त्यहाँभित्र ठोस आत्मा कहिले पनि नबदलिने जुन हिन्दूहरूको आत्मा भन्छ नि, त्यस्तो आत्मा छैन त्यहाँभित्र। जुन ब्रह्मा भन्छ नि उनीहरूले, ठोस कहिले नबन्ने नित्य ब्रह्मा रियलाइज गर्यो भने चाहिँ दुःखमुक्त भइन्छ भनेर जुन हिन्दूहरूले भन्छ नि, त्यस्तो त्यो कन्टेक्समा भनेको होइन यो आत्मा। बुद्धहरूले जब आत्मा भन्छन्, बौद्धहरूले जब आत्मा भन्छन्, त्यसको मतलब चाहिँ पञ्चस्कन्धहरू जुन चाहिँ काय एउटा त शरीर भयो, अनि चित्तका चारवटा एस्पेक्ट हुन्छ नि, चित्तको एउटा एस्पेक्ट त जान्ने हो होइन, त्यसले चाहिँ जे कुरा पनि जहिले पनि जानेको हुन्छ होइन, र के जानेको हुन्छ भन्ने कुरा उसको चित्त कसरी संस्कार भएको छ त्यो जानेको हुन्छ होइन। अब संस्कार जसरी संस्कार भएको छ, जुन संज्ञा दिने काम गर्छ उसले, जसरी कुनै पनि कुरालाई के संज्ञा दिने काम गर्छ त्यो त्यसको संस्कारमा भर पर्छ, त्यो चित्तको संस्कारमा पर्छ कसरी संस्कृत भएको छ। त्यो संज्ञा दिएपछि फेरि त्यसलाई अनुभव गर्छ, त्यो संज्ञा अनुसार वेदना गर्ने काम हुन्छ। सो वेदना, संज्ञा, संस्कार, चित्त, यो चारवटा चित्तको यो तिनवटा एस्पेक्ट जुन छ, चारवटा एस्पेक्ट जुन छ, जान्ने, संस्कृत हुने, संज्ञा दिने र त्यो संज्ञा अनुसार संस्कार अनुसार फेरि दुःख सुखहरू अनुभव गर्ने जुन फोर एस्पेक्ट छ चित्तको, प्लस त्यसमा चाहिँ काय जोड्यो भने, काय भनेको हाम्रो शरीर पनि भयो होइन, मटेरियल बडी भयो, त्यस्तै हाम्रो चित्तले जुन आकार र रङ देखेको हुन्छ त्यसलाई पनि काय रूप स्कन्ध भनिन्छ है। सो त्यो रूप स्कन्ध प्लस चित्तको त्यो जुन चारवटा एस्पेक्ट छ, संज्ञा, वेदना, संज्ञा, संस्कार र चित्तको जुन जान्ने जुन एस्पेक्ट छ, त्यो एस्पेक्टलाई कलेक्टिभली भन्दाखेरि नामाकरण गरेर आत्मा भनिन्छ। मेरो आत्मा जब भनिन्छ, मेरो त्यो पञ्चस्कन्ध भनेको हो है। अब जब बबितालाई यति हाइट कि, यति वेट कि होइन, यति मोटी, यति यसको छोरी, फल्नाकी छोरी, फल्ना बस्ने, फल्ना ठाउँमा बस्ने, फल्ना रङ कि भनेर त्यो डिस्क्राइब गरिराख्नुभन्दा बरु सजिलो बबिता भनिदिएपछि त्यो बुझिन्छ नि। बबिता भनेपछि तपाईँको दिमागमा जुन इमेज आउनुहुन्छ नि, आउँछ नि, हो त्यो एक्ज्याक्टली त्यसरी नै नामाकरण गरेको हो पञ्चस्कन्धलाई। त्यसमा चाहिँ बबिताभित्र चाहिँ ठोस बबिता भन्ने कुरा त्यहाँ केही पनि छैन खोज्ने हो भने। त्यस्तै पञ्चस्कन्धमा खोज्ने हो भने आत्मा भन्ने छैन, त्यो सिर्फ लेभलिङ गरेको मात्र हो होइन। सो यो आत्मालाई मैले सर्वदेहीहरूको लागि दिइसकेँ, मैले मारुन् अथवा धनन्तु मारुन्, निन्दन्तु निन्दा गरून्, अथवा सधैँ नित्यम आखिरन्तु च पासुबी, सधैँ मलाई धुलोहरू छर्किरहन् तिनीहरूले, तिनीहरूलाई जे खुसी लाग्छ, जे कर्म गर्दा उनीहरूलाई खुसी लाग्छ त्यही गरून् भन्ने श्लोक चाहिँ 12 र 13मा श्लोक मिलाएर पढ्दाखेरि धनन्तु निन्दन्तु वा नित्यम आकिरन्तु च पासुबी क्रीडन्तु मम कायेन हसन्तु विलसन्तु च, मेरो शरीरसँग खेलुन्, यसको उपहास गरून्, यसको विलास गरून्, यसलाई मारुन्, यसको निन्दा गरून्, यसलाई धुलो छर्किराखुन्। दत्तस्तेभ्यो मया काय, दिइसकेँ मैले तिनीहरूलाई, सर्वदेहीहरूलाई मैले यो काय। चिन्तया किम मम अनया, अनया भनेको यो जुन दुर्व्यवहारहरू छ नि, माथि बताइएको दुर्व्यवहार, मार्ने, निन्दा गर्ने, उपहास गर्ने, यससँग खेल्ने, मलाई युज गर्ने अथवा मेरो शरीरको उपहास गर्ने जुन छ, त्यस्ता दुष्कर्मको त मलाई किन चिन्ता, जब कि मैले सबै तिनीहरूलाई दिइसकेँ, मैले तिनीहरूलाई जेले सुखी पार्छ त्यही काम गरून् भन्ने कुरा 12 र 13 श्लोकमा भएको होइन। क्रीडन्तु मम कायेन हसन्तु विलसन्तु च दत्तस्तेभ्यो मया काय चिन्तया किं ममानया। कारयन्तु च कर्माणि यानि तेषां सुखावहम्। अनर्थकस्य चिन्मा भुन् मामालम्ब्य कदाचन। जे मन लाग्छ त्यही काम गरून् तिनीहरूलाई, जे सुख हुन्छ, जे कुराले सुख हुन्छ त्यही काम गरून् तिनीहरूले। उनीहरूलाई मलाई आलम्बन बनाएर कुनै पनि कर्म गर्दाखेरि उनीहरूको कहिले पनि अनर्थ नहोस् भनेर 14 श्लोकमा भन्नुभएको छ उहाँले है। सो यो पनि दान पारमिताको, जब आफ्ना कुराहरू अर्कालाई दिन थालिन्छ त्यसपछि चाहिँ छुटकाराहरू होइन, रिनाउन्सिएसनहरू गर्ने काम गर्दै हुनुहुन्छ उहाँले होइन। इभन आफैलाई नै उनको आफ्नो सम्पत्ति त छ होइन, आफ्नै मेरो आत्मालाई पनि मैले उनीहरूलाई दिइसकेँ, जेसुकै गरून् भनेर उनीहरूले रिनाउन्सिएसन भनेको छोडिदिने होइन, मेरो भन्ने नै छैन, आत्मा भन्ने नै छैन भनेर आत्मासँग आफ्नो जुन आत्मा भन्ने जुन भाव छ त्यसलाई पनि रिनाउन्सिएट गर्दै हुनुहुन्छ उहाँले होइन। र रिनाउन्सिएट गर्नुको साथसाथै कसैले पनि कसैलाई पनि अनर्थ नहोस् भन्ने त्यहाँ करुणाको भाव पनि आउँछ होइन। आफूलाई पनि रिस नउठ्ने तर उनीहरूलाई पनि रिस नउठ्ने त छँदैछ होइन। त्यसको साथसाथै उनीहरूको दुःख, उनीहरूलाई दुःख नआओस् है, मलाई दुःख दिँदाखेरि त्यो चाहिँ म चाहिँ तिनीहरूको दुःखको हेतु नबनौँ, मलाई टार्गेट गरेर जुन कर्महरू गरिरहेको छन् उनीहरूले दुष्कर्महरू गर्छन् त्यो चाहिँ तिनीहरूको हेतु नबनोस्, दुःखको हेतु नबनोस्, अर्थात् म चाहिँ अरूको दुःखको हेतु नबनौँ भन्ने चाहिँ यो पनि एक प्रकारको दान पारमिता हो। दुःखबाट उनीहरूलाई मुक्त हुन् भन्ने जुन दुःखमुक्त हुने जुन फिलिङ सोच छ, थट प्रोसेस छ, त्यो पनि एक प्रकारको दान पारमिता हो होइन। दान पारमिताका धेरै रूपहरू छन्। साह्रै खालि सम्पत्ति मात्र दिनु दान पारमिता होइन, अर्कालाई दुःखमुक्त पार्नु पनि दान पारमिता हो, अर्कालाई मर्नबाट बचाउनु पनि उनको अभय दान हो होइन। त्यस्तै अरूलाई दुःखमुक्त हुने शिक्षा दिनु पनि दान हो होइन। जति पनि दिने काम गरिन्छ नि त्यो सबै दान हो होइन। त्यसमा चाहिँ मटेरियल नै हुनुपर्छ भन्ने छैन। कसैलाई मुस्कान दिन्छ भने पनि त्यो दान हो, किनभने त्यो मुस्कानले उसलाई दुःखमुक्त पारेको हुन्छ नि त। कसैलाई मिठो बोलिन्छ भने पनि त्यो पनि दानै हो होइन, किनभने त्यो दानले चाहिँ उनीहरूलाई दुःखमुक्त, जे कुराले अरूलाई दुःखमुक्त पारेको हुन्छ त्यो सबै दान हो, कुशल कर्म हो होइन। मिठो बोली, मुस्काई, मुस्कान, म छु है नडराई भनेर जुन हिम्मत दिइन्छ त्यो पनि दान हो होइन। अथवा कोही भिडबाट लड्न लाग्छ भने त्यसलाई तानेर भिडबाट अलिक टाढा लड्नबाट बचाउनु पनि दानै हो होइन। कसलाई मार्न लागेको छ, जस्तै बौद्धहरूले गर्छन् कि अब दसैँ तिहारमा कति बलि दिनलाई जनावरहरू लगेको हुन्छ नि किनेर उनीहरूले, अथवा माछाहरू किनेर होइन, मारिन लागेका माछाहरू, मारिन लागेका पशुहरूलाई किनेर मुक्त पारिदिने अथवा आफूले पाल्ने, त्यो पनि एक प्रकारको दान हो होइन। जति पनि अरूलाई दुःखबाट अपाय गतिमा जानबाट बचाउने क्रियाहरू गरिन्छ हामीले, धन सम्पत्ति दिएर हुन्छ कि मिठो बोलेर हुन्छ कि उनीहरूलाई प्राणदान गरेर हुन्छ कि उनीहरूलाई हिम्मत दिएर हुन्छ कि होइन, अथवा उनीहरूको सेवा नै गरेर हुन्छ कि, जति पनि काम गरिन्छ त्यो दान पारमिता गर्ने दान हो। र त्यसमा पारमिता कसरी हुन्छ? त्यो पारमिता चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यसमा चाहिँ आफूले आशा नगरिकन जब गरिन्छ त्यो कामहरू, त्यो चाहिँ पारमिता हुँदै जान्छ। आशा कुन बेला गर्नु छोडिन्छ? जब म छु भन्ने कुरा फुट्या हुन्छ भित्रपट्टि, त्यसपछि बल्ल त्यो पारमिता हुन्छ। नत्र भने जब म छु भन्ने, जबसम्म म अहम भन्ने त्यहाँ भित्र बाँकी रहेको हुन्छ, त्यो हुँदासम्म जति पनि हामीले पुण्यका काम गरिन्छ, दानका काम गरिन्छ, त्यो पारमिता हुँदैन। सो पारमिता हुँदा दान दिने काममा दान दिने मान्छे पनि स्वभाव शून्य छ, दान दिने वस्तु पनि स्वभाव शून्य छ, जसलाई दान दिइरहेछौँ त्यो पनि स्वभाव पनि शून्य छ। यो सबै प्रोसेस हो भनेर जब त्यसरी अभ्यास गरिन्छ त्यो चाहिँ दान पारमिता हुन जान्छ है। अब अगाडि बढौँ, 14 श्लोकसम्म हामी सिधायौँ है। 15 श्लोकमा एसाम क्रुद्धा क्रुद्धा अप्रसन्ना वा मामालम्ब्य मतिर्भवे तेषां स एव हेतु स्यात् नित्यं सर्वार्थ सिद्धये। यदि कसैलाई मलाई देख्दाखेरि एकदम रिस उठ्छ अथवा अप्रसन्न हुन्छ भने हैन, उसको त्यही चित्त नै, त्यही अप्रसन्न भएको चित्त नै, त्यही क्रुद्ध रिसाएको चित्त नै उसको सर्व सर्वसिद्ध गर्नको लागि, उसको मनोकामना पुरा गर्नको लागि हेतु बनोस्, उसको अनर्थ नहोस् कि उसको हेतु बनोस्, उसको शुभ कर्महरू परिपाक हुने हेतु बनोस्, उसको सुगतिको हेतु बनोस्। त्यो रिस, त्यो अप्रसन्नता नै, अप्रसन्नयुक्त चित्त नै उसको माथि जाने हेतु बनोस्, दुःखमा जाने हेतु नबनोस्, अनर्थ नहोस् कसैको पनि। मलाई आलम्बन बनाएर मलाई कसैले पिट्छन् भने, गाली गर्छन् भने होइन, अथवा मेरो उपहास गर्छन् भने तिनीहरू सबै कसैको पनि अनर्थ नहोस् भनेर यहाँ करुणा जगाउने काम, करुणा प्लस दान दिने काम भइरहेछ यहाँ है। त्यसरी नै दान पारमिता हुन्छ यहाँ। ज्ञान र करुणाको साक्षात्कार हुने नै यस्तै अभ्यासले हो है। अब अर्कोमा जाउँ। अभ्याखया शयन्ती माम ये च ये चान्ये प्य अपकारिण। ये चान्ये यहाँ चाहिँ अपि र अपकारिण भनेर जुन जोडिएर प्य अपकारिण भएको छ है। अ चाहिँ त्यो के भन्छ त्यस्तो एस जस्तो छ नि त्यहाँ, त्यसमा अड्केर अब एनिवे म संस्कृतको टिचर त होइन है, अलिअलि जानेछु। सो अभ्याखया शयन्ती माम ये च ये चान्ये प्य अपकारिण होइन, मलाई मलाई झुटा आरोपहरू लगाउनेहरू होइन, अथवा अरू अरू प्रकारले अपकार गर्नेवालाहरू पनि, अनि उत्प्रासकास तथा अन्य भनेको उपहास गर्नेहरू र अरूहरू पनि होइन, तिनीहरू सबै चाहिँ बोधिको भागिन बनुन्। त्यसपछि हामी जस्तो लौकिक जनहरू कसो हुन्छ, कसैले आएर हामीलाई लखेट्दै आयो भने हामी जोरी खोज्दै, अब आफू लड्न सक्ने बलिया छौँ भने हामी लड्छौँ नि होइन। तर यहाँ चाहिँ के भइरहेछ नि, कोही लड्न आएको छ भने होइन, अथवा कसैले मलाई गाली गरिरहेका छन् भने, कसैले मलाई अपकार गरिरहेका छन्, मेरो हुस पठाएका, हाँसो उठाएका छन्, खिल्ली उडाइरहेका छन् भने तिनीहरू सबै बोधिको भागी बनुन् भने उहाँले चाहिँ अब लडाइँ नै खतम गरिदिनु भयो के बिचमा। हामी त लड्छौँ होइन, झन् दुःखका हेतुहरू के लडेर दुःखका हेतुहरू कलेक्सन गरिन्छ, उहाँले त त्यो हेतुलाई नै समाप्त गरिदिनु भयो, आफ्नो हेतु पनि, आफ्नो दुःखको हेतु पनि समाप्त गरिदिनु भयो, र त्यो जुन आफूसँग पुरा खिली उडाइरहेर आफूलाई दुःख दिइरहेको छ नि, तिनीहरूको दुःखको हेतु पनि उहाँले बन्द गरिदिनु भयो क्या। भनेपछि दुवैका दुःखको हेतुहरू चाहिँ उहाँले चाहिँ बन्द गरिदिनु भयो श्लोकमा। अव्याखया सयन्ती माम एच, यदि कसैले आफ्नो झुटो कुरा गरेको छ भने त्यो त अकुशल कर्म भयो नि उसको होइन। अब त्यो अकुशल कर्मलाई यदि मैले चाहिँ ए तैँले जोडी खोजेर तैँले मेरो निन्दा गर्ने भने म लड्दै गयो भने त फेरि त्यो पनि ऊ पनि लड्न थाल्छ भन्दा चाहिँ यहाँ दुईजनाले दुईटाकै हेतुहरू सिर्जना गरियो नि त, जसले गर्दा दुःखमा तान्छ नि दुवैलाई। तर यसमा चाहिँ उहाँले चाहिँ तिनीहरू पनि बुद्ध नै बनुन् भनेर त्यो हेतुलाई नै खतम गरिदिनु भयो कि उहाँले। आफू लड्न नगएपछि त अर्को पनि लड्दैन नि त फेरि होइन, आफू लड्न गएपछि बल्ल दुईजना जोडी खेचेर दुईजना लडिन्छ। भनेपछि यतापट्टि लड्ने नै गइसकेपछि जो कोही लड्ने पुरा साँडे जस्तै पुरा हान्न आएको छ भने पनि त्यो पनि रोकिन्छ नि। भनेपछि दुइटैको दुःखहरू खतम गर्ने काम चाहिँ 16औं श्लोकमा भएको छ। अनाथानामहं नाथ सार्थवाहस्य यायिनाम होइन, अनाथहरू जो छन् होइन, जो भल्नरेबलहरू छन्, जसको चाहिँ जसलाई प्रोटेक्सन गर्ने रक्षकहरू छैनन्, तिनीहरूको चाहिँ नाथ म बनौँ होइन, तिनीहरूको रक्षा गर्ने नाथ भनेको जसले चाहिँ रक्षा गर्छ होइन, तिनीहरूको नाथ बनौँ होइन। सार्थवाहस्य भनेको चाहिँ लिडर होइन, कोही कतै गइरहेको छ या कोही यात्रामा हिँडेका कोही मान्छे छन् भने तिनीहरूलाई चाहिँ मार्ग प्रदर्शक, मार्ग देखाउने म बनौँ होइन। पारेप्सुनाम च नौभूत सेतु सङ्क्रम एव च। पारेप्सुनामा कोही चाहिँ अब नदी चर्न चाहिरहेका छन् भने तिनीहरूको लागि चाहिँ नौका भयो, अब पुल भयो, अथवा माथिका त्यो ओभरहेडमा रोपबाट पनि तर्छ नि, तुइन भन्छ नि, हो त्यस्तो तुइन पनि म बनौँ होइन। दीपार्थी नामहम दीप शय्या शय्यार्थी नामहम, कसैलाई दीप चाहिएको छ भने त्यो दीप म बनौँ होइन, कसैलाई बिस्तारा चाहिएको छ भने त्यो बिस्तारा म बनौँ। दासार्थी नामहम दासो, दास चाहिरहेको छ भने दास बनौँ। भवेयम सर्वदेहिनम, जति पनि देहीहरू छन् उनीहरूका के के इच्छाहरू छन् ती अनुसारकै उपकरणहरू म बनौँ भन्ने काम चाहिँ, उपकरण भने कस्ता भन्दाखेरि अब फुल भए, नौका भयो, बिस्तारा भयो, तुइन भयो, यी सबै उपकरणहरूको रूप लिएर चाहिँ म आउँ, म बनु ती देहीहरूको लागि, जसलाई जे जे चाहिएछ त्यही नै बनु म भनेर यहाँ पनि दान पारमिताको कुरा आउँदैछ है। अब त्यसपछि अर्को श्लोकमा जाउँ। चिन्तामणि र भद्रघट्ट सिद्ध विद्या महौषधि। चिन्तामणि भनेको त्यस्तो मणि जसले चाहिँ चिताएको सबै पुरा गरिदिन्छ। भद्रघट्ट भनेको त्यस्तो घट्ट त्यस्तो घडा जसले चिताएको सबै कुरा दिन्छ। सिद्ध विद्या भनेको त्यस्तो विद्या जसले चाहिँ सबै सिद्धिहरू ल्याउँछ। महाऔषधि भनेको त्यस्तो औषधि जसले चाहिँ सबै रोगहरूलाई चाहिँ निर्मूल पार्छ। भवेयम कल्पवृक्षश्च, कल्पवृक्ष भनेको त्यस्तो वृक्ष जुन चाहिँ जसले चाहिँ सबै प्रकारको इच्छाको कुराहरू दिइदिन्छ होइन। कामधेनु भनेको त्यस्तो गाई जसले चाहिँ इच्छाको कुरा दिन्छ होइन। सो यी सबै कुरा म बनु भन्ने कुरा देहीहरूको लागि चाहिँ म बनु भनेर 19औं श्लोकमा भन्नुभएको छ। चिन्तामणि र भद्रघट्ट सिद्ध विद्या महौषधि भवेयं कल्पवृक्षश्च कामधेनुश्च देहिनां। म चाहिँ चिन्तामणि, भद्रघट्ट, सिद्ध विद्या, महौषधि, कल्पवृक्ष, कामधेनु चाहिँ सबै देहीहरूको लागि बनु। अब यी कुराहरू जुन छ स्वर्गलोकमा पाइन्छ अरे होइन, नरकमा होइन। सो स्वर्गलोकमा चाहिँ यदि कोही देही गएका छन् तिनीहरूको लागि चाहिँ म यस्ता यस्ता कुराहरू बनु भन्ने कुरा 19औं श्लोकमा भयो। पृथिव्यादीनि भूतानि निशेष आकाशवासिनां सत्त्वानाम अप्रमेणाम यथा भोगान्य अनेकदा। जसरी आकाशव्यापी सत्त्वहरूको लागि पृथ्वी आदि होइन, पृथ्वी आदि भनेको यहाँ चार भूत पाँच भूतहरू कुरा हुन्छ नि, जुन पृथ्वी, जल, आकाश, वायु, अग्नि, यो पाँचवटा महाभूतहरूबाट यो संसारमा सत्त्वहरूलाई भोग गर्नको लागि जुन जसरी वस्तुहरू बनेका छन् त्यसरी नै आकाशभरि निष्ठ रहेका होइन जुन सत्त्वहरू छन् तिनीहरूको लागि अनेक प्रकारका उपयोगी वस्तुहरू म बनु। कहिलेसम्म? जबसम्म यावत सर्वे न निर्विता, जबसम्म सबैजना निर्वाणमा जाँदैनन् तबसम्म चाहिँ म चाहिँ उपभोग्य वस्तुहरू बनु भनेर उहाँले चाहिँ 20 श्लोकमा र 21औं श्लोकमा कुरा गर्नुभयो। पृथिव्यादीनि भूतानि निशेषाकाशवासिनां सत्त्वानाम् अप्रमेणां यथा भोगान्यनेकधा एवम् आकाशनिष्ठस्य सत्त्वधातो अनेकधा भवेयम् उपजीव्योऽहं यावत् सर्वे न निर्विता। यहाँ सत्त्व दुईटा त हुनुपर्छ है, यसलाई सच्याइदिइहालौँ। सत्त्व, ओके, सत्त्व धातु अनेकधा भवेयम् उपजीव्योऽहम् अहं यावत् सर्वे न निर्विता। यथागृहीतं सुगतै बोधिचित्तं पुरातने ते बोधिसत्त्व शिक्षाया मानो पूर्वं यथाश्रिता तद्वदुत्पादयाम्येष बोधिचित्तं जगद्धिते तद्वतेव च ता शिक्षा शिक्षामि यथाक्रमम्। ओके, सो 22औं श्लोकमा चाहिँ उहाँले चाहिँ यथागृहीतं सुगतै, जसरी सुगतहरूले बोधिचित्त जुन पुरानो बोधिचित्त छ, पुरातन बोधिचित्त छ, त्यो बोधिचित्तलाई गृहीत गरे लिएका थिए हैन। ते बोधिसत्व शिक्षाया जुन ती बोधिसत्वहरू त्यो शिक्षामा क्रमैसँग अनुपूर्व भनेको क्रमैले जसरी रहेका थिए ती शिक्षाहरूमा हैन। तद्वत उत्पादयाम्येष, त्यसरी नै म यो बोधिचित्तलाई जगतको हितमा, बोधिचित्तम जगत हिते, जगतको हितको लागि त्यो बोधिचित्तलाई त्यसरी नै जुन अगाडिका सुगतहरूले उत्पाद गरेका थिए त्यसरी नै उत्पाद गर्छु मैले पनि। तद्वत एव हैन, उहाँहरूको जस्तै नै त्यो शिक्षाहरू मैले यथाक्रमम जुन क्रमैसँग चाहिँ लिन्छु अथवा सिक्छु, शिक्षिष्यामि होइन, सिक्छु मैले यथाक्रम भन्ने कुरा 23औं श्लोकमा भयो है। अनि त्यसपछि एवं गृहीत्वा मतिमान् बोधिचित्तं प्रसादत पुनः पृष्ठस्य पुष्ट्यर्थं चित्तमेवं प्रहर्षयेत्। एवं गृहीत्वा मतिमान् बोधिचित्तं प्रसादत, यसरी बोधिचित्तलाई एकदम खुसीका साथ लिएर मतिमानहरूले पुनः पृष्ठस्य पुष्ट्यर्थम, पृष्ठस्य भनेको पहिला भनेको कुरा जुन बोधिचित्तको कुरा भइरहेछ यहाँ, त्यसको बोधिचित्तको उत्तर उत्तर पुष्टि गर्नको लागि अथवा बढाउन वृद्धि गर्नको लागि चित्तलाई चाहिँ यसरी हर्षित गर्नुपर्छ भने कसरी हर्षित गर्नुपर्छ भन्ने कुरा चाहिँ अब 25औं श्लोकबाट सुरु हुन्छ है। एवं गृहीत्वा मतिमान् बोधिचित्तं प्रसादत पुनः पृष्ठस्य पुष्ट्यर्थं चित्तमेवं प्रहर्षयेत्। अब कसरी प्रहर्षित गर्ने, कसरी हर्षित हुने त चित्तलाई, कसरी चित्तलाई हर्षित गर्ने भन्दाखेरि त्यो चाहिँ अद्य मे सफलं जन्म सुलब्धो मानुषो भव अद्ध बुद्ध कुले जातो बुद्ध पुत्रो अस्मि साम्रतम्। अब यो मानमा बस्ने आफू, अब म सानोतिनो मान्छे होइन, म लौकिक मान्छे होइन, अब म त अब मेरो त अब आज त मेरो जन्म सुलभ भएको छ, मैले आज बोधिचित्त लिएको छु, ग्रहण गरेको छु, मेरो यो जुन मनुष्य जीवन छ त्यो त सुलब्ध भएको छ, सजिलो बल्ल फ्रुटफुल भएको छ हैन। अद्ध बुद्ध कुले जातो, आज म बुद्धको कुलमा जन्मिएँ र बुद्ध पुत्र भएँ अब भनेर त्यो मानको साथ चाहिँ चित्तलाई चाहिँ एकदम हर्षित पारिराख्नुपर्छ। हामीलाई अब सानोतिनो कुरा हुन्छ नि, मलाई यसले त्यो गर्यो, उसले त्यो गर्यो, यसले यो भन्यो, ऊ भन्यो, यस्ता कुरामा अल्मलिने होइन हामी। अब हामी त बुद्धपुत्र भइयो, आज त बुद्ध, आजदेखि त अब बोधिचित्त ग्रहण गरेर चाहिँ अब बोधिचित्तको परिग्रह गर्ने काम चाहिँ 22औं र 23 श्लोकमा भयो। उहाँले चाहिँ जसरी बुद्धहरूले लिएका थिए त्यसरी नै म त्यो बुद्ध लिन्छु, त्यो बोधिचित्तलाई धारण गर्छु र उहाँले जसरी उहाँले शिक्षाहरू अभ्यासहरू गर्नुभयो त्यसरी नै म पनि गर्छु भनेर 22औं र 23औं श्लोकमा भनेर बोधिचित्त परिग्रहण गर्नुभयो उहाँले। त्यसपछि अब यसलाई चाहिँ अब एकचोटि परिग्रहण गरियो, त्यो बिउ त रोपियो त्यहाँभित्र, अब त्यसलाई त अब अलि सपार्न पर्यो नि, त्यो बिउबाट त बिरुवाहरूमा जोगाउन पर्यो जबसम्म त्यो झाँगिँदैन, पुरा नमासिने रुख जबसम्म हुँदैन। त्यो सानो बिउ त लाई त कसैले पनि मास्न सक्छ, कुनै पनि सोचले मासिन सक्छ होइन। त्यो सानो टुसाको बिरुवालाई त जसले पनि चिमटेर फालिदिन सक्छ। त्यही भएर त्यसलाई चाहिँ अब रुखमा झङ्गाउनको लागि होइन, झाँगिनको लागि चाहिँ अब कहिले पनि कसैले पनि त्यसलाई चाहिँ मार्न नसक्ने रुख बनाउनको लागि त्यो बिउलाई चाहिँ त्यो रुखमा, त्यस्तो रुखमा परिवर्तन गर्नको लागि चाहिँ कसरी आफूले सोच्ने, कसरी हर्षित भन्ने भन्दाखेरि त्यो मानमा बस्ने, त्यो गौरवमा बस्ने। कसरी आज त मैले बोधिचित्त उत्पाद गरेको छु, आजदेखि त म बुद्ध कुलमा जन्मेँ, बुद्धको पुत्र भएँ म होइन भनेर आज बल्ल मेरो सब अमूल्य जीवन जुन सुलभ, जुन अमूल्य जीवन जुन छ त्यो चाहिँ सुलब्ध भयो, सफल भयो, बल्ल आज मैले चाहिँ बोधिचित्त ग्रहण गरेँ भन्ने त्यो सोचेर चाहिँ त्यो बोधिचित्तलाई चाहिँ मर्न नदिने, बोधिचित्त रूपी जुन बिउ इम्प्लान्ट भयो गरियो 22 र 23 श्लोकमा, त्यसलाई चाहिँ जोगाउने खुसीका साथ प्रसन्न रहेर त्यो मान त्यो गौरवमा, ताकि त्यो क्लेशले चाहिँ हामीलाई चाहिँ त्यो क्लेश रूपी किराले चाहिँ त्यो बिउलाई कुहाउन नसकोस् होइन। अब यो त बल्ल बिस्तारै सानो बिउ रोपेको हो नि त, त्यो बिउ त जसरी पनि मासिन सक्छ, त्यसलाई त अब जोगाउनु पर्यो होइन। जोगाउने कसरी भन्दाखेरि यस्ता यस्ता सोचले जोगाउने भनेर आचार्य साम्राज्ञले ती सोचहरूको कुरा गर्न थाल्नु भएको छ होइन। अब म त सानोतिनो मान्छे होइन, अब म त बुद्धको कुलमा जन्मेको हो म त होइन, म त बोधिसत्व हुने हो होइन। मैले त अब अरूको लागि जे पनि गर्नुपर्छ त्यो चाहिँ अरूको लागि गर्ने हो होइन। अभ्यासहरू, दानको पारमिता, शीलको पारमिता, यी सबै अभ्यासहरू गर्ने हो। म सानोतिनो मान्छे होइन, म बुद्ध हो, भविष्यको बुद्ध हो म भन्ने त्यो गौरवमा, त्यो गौरवयुक्त सोच लिएर हिँड्नुपर्छ, ताकि त्यो सानोतिनो क्लेशहरूले होइन, सानोतिनो तुच्छ कुराहरूले चाहिँ यसलाई चाहिँ मार्न नसकोस्, यसलाई मेटाउन नसकोस्। अझ पनि चित्त त अलिक घरिघरि हिलोैतिर छ, हिलोको नजिक नजिक छ नुहाइधुवाइ गरे पनि होइन। त्यही भएर त्यो हिलोबाट चाहिँ बाँच्न चाहिँ यस्ता सोचहरू लिएर हिँड्नुपर्छ भन्ने कुरा 25औं श्लोकहरूबाट सुरु भयो अथवा 24औं श्लोकबाट सुरु भयो भनौँ न है। अब जाउँ अर्को श्लोकमा। 26औं श्लोकमा तथा अधुना मया कार्यम स्वकुलोचितकारिणाम होइन। त्यही भएर मैले अब म बुद्ध कुलमा जन्मेको हुनाले मेरो कार्य त मेरो आफ्नो कुलको जस्तो हुन्छ होइन। मेरो कुल के हो? बुद्धको कुल हो। बुद्धको कुल भनेको के हो? सर्वसत्वहरूलाई दुःखमुक्त पार्ने कुल हो। चित्त धारण, बोधिचित्त धारण गरेको कुल हो यो त होइन। त्यही भएर यो कुल अनुसार मैले चाहिँ मेरो कार्यहरू चाहिँ अब सबै मद्वारा चाहिँ यस्ता कार्यहरू हुनुपर्छ, जसले गर्दाखेरि यो जुन निर्मल कुल जुन छ होइन, कुनै पनि मल नभएको कुल छ होइन, जुन दुध जस्तो सेतो कुल छ, त्यसमा चाहिँ कलङ्क नहोस् मेरो कारणले भन्ने कुरा 26औं श्लोकमा भयो होइन। तथा धुना मया कार्यम स्वकुलोचित कारिणाम निर्मलस्य कुलस्यास्य कलङ्को न भवेत् यथा। अन्धसंकार कुटेभ्यो यथा रत्नमवाप्नुयात् तथा कथं चित्प्यतत् बोधिचित्तं ममोदितम्। अन्धोले संकार कुटेभ्यो फोहोरको डङ्गुरमा होइन, फोहोरको धुलोहरूमा होइन, संकार भनेको धुलोहरू भयो, कुट भनेको चाहिँ थुप्रो भन्छ नि, त्यो थुप्रो। अन्धसंकार कुटेभ्य यथा रत्नमवाप्नुयात्, अवाप्नुयात् भनेको प्राप्त गर्नु, आप धातुबाट बनेको यो होइन, अवाप्नुयात् भनेको प्राप्त। अन्धोले जसरी एउटा फोहोरको डङ्गुरमा धुलोहरूको थुप्रोमा जसरी रत्नहरूलाई प्राप्त गर्छ, रत्न भेटाउँछ, त्यसरी नै जसो तसो होइन, तथा कथमचित पेतत्, तथा कथमचित अपि एतत् होइन, जसो तसो यो बोधिचित्त, एतत् बोधिचित्त ममोदित, ममा उदाएको छ होइन। त्यसरी नै जसरी अन्धोहरूले फोहोरको डुङ्गुरमा रत्नहरू प्राप्त गर्छन्, त्यसरी नै जसो तसो ममा यो बोधिचित्त उदाएको छ। जगत मृत्यु विनाशायं जातमेतदरसायनं जगद्दारिद्र शमनं निदानमिदम् अक्षयम्। ओके, यो सोच कसरी ल्याउनुपर्छ? त्यो बोधिचित्त चाहिँ नमरोस्, बिउमै टुसाउनुभन्दा अगाडि त्यसमा चाहिँ क्लेशहरू रूपी किरा कङ्कर लागेर त्यसलाई चाहिँ नष्ट गर्न नसकुन् भनेर कसरी सोच्ने भन्ने कुरा चाहिँ को कुरा भइरहेको छ अब यहाँ होइन। त्यही भएर अब यो मेरो कुलहरू, म बुद्ध कुलमा जन्मेँ, म बुद्ध पुत्र भएँ होइन, त्यही भएर यो निर्मल कुलको कलङ्क नहुन दिनको लागि मेरा सबै कार्यहरू आफ्नो कुलको जस्तो हुनपर्छ होइन। र जसरी अन्धोहरूले कुडाको धेरमा जब जसरी रत्न भेटाउँछन्, त्यसरी जसोतसो ममा पनि त्यो बोधिचित्त उत्पाद भएको छ होइन। यो बोधिचित्त त जगतमा मृत्यु होसलाई, जुन जगतको जुन मृत्यु छ त्यसलाई चाहिँ विनाश गर्नको लागि पैदा भएको रसायन हो यो बोधिचित्त होइन। जगतमा जुन दरिद्रता छ होइन, त्यो दरिद्रताहरूलाई शमन गर्नको लागि जुन उत्पन्न भएको निदानमिदम अक्षयम होइन, एउटा कहिले पनि निदान भनेको खजाना भयो, अक्षयम भनेको कहिले पनि खतम नहुने खजाना भनौँ न। जगतको दरिद्रताहरूलाई शमन गर्नको लागि कहिले पनि खतम नहुने खजाना हो यो बोधिचित्त, जुन ममा उदय भएको छ जसो तसो होइन। जगत व्याधि प्रशमनम भैषज्यम इदम उत्तमम, जगतको जुन व्याधिहरू छ तिनीहरूलाई प्रशमन शमन गर्नको लागि एउटा उत्तम औषधि हो यो होइन। भवाद्ध भ्रमण शान्त जगत विश्राम पादव, भवाद्ध भवरूपी बाटोमा होइन, भवरूपी बाटोमा, भवाद्ध भनेको भवरूपी मार्गमा भ्रमण गर्दाखेरि जुन थाकेका, श्रान्त भनेको थाकेका होइन, जुन भवरूपी जुन बाटोमा मार्गमा हिँड्दाखेरि थाकेका जुन जनहरू छन् तिनीहरूको लागि विश्राम गर्ने एउटा रुख जस्तो हो यो, शीतलता दिने हैन एउटा रुख जस्तो हो थाकेकाहरूको लागि के बोधिचित्त। त्यो बोधिचित्त चाहिँ ममा उदय भएको छ भन्ने मान लिएर चाहिँ आफूले चाहिँ त्यो बोधिचित्तलाई प्रोटेक्सन गर्नुपर्छ जबसम्म त्यो चाहिँ एउटा ठुलो रुख भएर झागिँदैन है। नत्र भने त सानो भर्खर रोपिएको सानो बिउ त हाम्रा जुन सोचहरू छन् हैन, जुन अकुशल सोचहरू छन् हैन, जुन चाहिँ अब जसलाई चाहिँ रोकथाम गरिएन भने कायर बाघबाट छछल्किन्छन्, ती सोचहरूले चाहिँ मेरो बोधिचित्तलाई चाहिँ नाश गर्न नसकोस् भनेर यस्ता यस्ता सोच लिएर हिँड्नुपर्छ, यस्तो यस्तो मानमा हिँड्नुपर्छ आफू, जसले गर्दाखेरि चाहिँ बोधिचित्त रूपी जुन त्यो सानो बिउ जुन रोपियो भर्खर नुहाइधुवाइ गरेको चित्तमा, त्यो चित्तलाई चाहिँ फेरि त्यो क्लेशहरूले फेरि हिलोमै तानेर त्यो बोधिचित्तलाई चाहिँ त्यहीँभित्र नष्ट किन नगरिदियोस् होइन, ताकि होइन त्यस्तो नष्ट हुन नपाओस् भनेर यस्ता यस्ता सोच लिएर हिँड्नुपर्छ भन्ने कुरा उहाँले यहाँ भन्नुभयो है। त्यसपछि जाउँ बाँकीका चारवटा श्लोकमा। दुर्गति उत्तरणे सेतु सामान्य सर्वयायिनाम, सामान्य जुन सर्वदेही जुन यायिना भनेको यात्रा गरेकाहरू हैन को लागि यो चाहिँ एउटा सामान्य सेतु दुर्गतिबाट उद्धार गर्ने। यायिनाम अब जस्तै छ लोक छन् हैन, त्यसमा चाहिँ हामी कुनै पनि लोकमा हामी पर्मानेन्टली बाँचिँदैन हैन, हामी यात्री जस्तो हो। यात्रा गरेपछि यात्रा त जहिले पनि एउटा ठाउँमा गएर टुङ्गिन्छ नि, हो त्यो अर्थमा छ लोकमा यात्रा गर्ने यात्री जस्ता हौँ हामी हैन। यी छ लोक नै स्पेसली तलका तीन लोकहरू हैन दुर्गतिका लोक हुन्। माथिका सुगतिका लोक भए पनि ती पनि अनित्य हुन् र तिनी कुनै पनि बेला तिनीहरू पनि दुर्गतिमा नै चित्तलाई फालिदिने खालका हुन्छन्। कर्म क्लेश, कर्म चाहिँ कुन चाहिँ कर्मको फल चाहिँ अब पाक्छ त्यो अनुसार चाहिँ तिनीहरू पनि दुर्गतिमै जान सक्छन् हैन। त्यो आधारमा चाहिँ छ लोक नै सबै दुर्गतिको लोक हो हैन। यो जो दुर्गतिमा हिँडेका हामी यात्रीहरू छौँ तिनीहरूको लागि यो बोधिचित्त चाहिँ एउटा पुलको काम गर्दछ भन्ने कुरा चाहिँ 30औं श्लोकको पहिलो पङ्क्तिमा भयो हैन। दुर्गति उत्तरणी सेतु, यो दुर्गतिबाट उत्तर गर्ने उतार्ने एउटा सरल पुल हो यो। अनि जगत क्लेश उष्म समन भन्ने छ यहाँ। जगत क्लेशो उष्म समन हैन। उष्म भनेको गर्मी भयो, जगतको क्लेश रूपी गर्मीलाई समन गर्ने है। जगत क्लेशो समसन उदित चित्त चन्द्रमा हैन, चित्त रूपी चन्द्रमा हो यो, उदाएको चित्त रूपी चन्द्रमा हो यो। जगतको क्लेशको गर्मीलाई समन गर्न चित्त रूपी चन्द्रमा हो यो, अथवा उदाएको चित्त रूपी चन्द्रमा हो यो भनेर 30औं श्लोकमा कुरा गर्नुभयो। दोस्रो पङ्क्तिमा दुर्गति उत्तरणे सेतु सामान्य सर्वस्यायिनां जगत क्लेशोष्म समन उदित चित्त चन्द्रमा जगत अज्ञान तिमिर प्रसारण महारवि सधर्म क्षीर मथनान् नमो नवनीतम समुत्थितम। ओके, जगत अज्ञान भन्ने त हामीलाई थाहा छ, अज्ञान। तिमिर भनेको जुन आँखाको रोग हुन्छ नि, आँखाको रोग लागेको मान्छे तिमिर रोग भन्ने थाहा छैन नि तपाईँहरूलाई? आँखाको रोग कहिलेकाहीँ त्यो रेटिनाको रोग लाग्यो भने जुन अगाडिपट्टि रौँहरू परेर अथवा रतन्दोहरू त्यस्ता रोगले गर्दाखेरि देख्न सकिँदैन नि, त्यस्तै जगत त्यस्तै रोगहरू लागेका अज्ञानकाले गर्दाखेरि जुन रोग लागेका छन् आँखामा रोग लागेका जस्ता छन् हैन, तिनीहरूलाई प्रोत्साहन भनेको हटाउने हैन। त्यो रोगहरू, आँखामा लागेका रोगहरू, अज्ञानताका रोगहरूलाई हटाउने जुन महारवि हुन्छ नि, पुरा रवि भनेको सूर्य भयो, महारवि भनेको सूर्यको पनि सूर्यभन्दा पनि चम्किलो महारवि के महासूर्य हो यो। जगत अज्ञान तिमिर प्रसारण महारवि। जगत अज्ञान रूपी जुन तिमिर रोग लागेको छ जुन आँखामा, त्यसलाई हटाउने महारवि हो यो बोधिचित्त। सधर्म क्षीर मथनान नवनीतम समुत्थितम, सम्पूर्ण सधर्महरूलाई जुन सधर्म रूपी क्षीर भनेको दुध भयो होइन, दुधलाई पुरा मन्थन गर्दाखेरि जुन नौनी निस्किन्छ होइन, जुन जिस्ट निस्किन्छ होइन, त्यो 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 हो यो बोधिचित्त। सधर्म रूपी क्षीरलाई मथना गर्दाखेरि जुन नवनीतम निस्किन्छ, जुन नौनी निस्किन्छ, त्यो हो बोधिचित्त। त्यो बोधिचित्त मैले धारण गरेको छु भनेर त्यो मानमा चाहिँ हामी रहनुपर्छ, बोधिचित्त धारण गरेकाहरू भन्ने कुरा 31औं श्लोकमा छ। सुखभोग बुभुक्षितस्य वा जनसार्थस्य भवादचारिणम्। सुख भोग बुभुक्षितस्य, सुख भोग बुभुक्षितस्य भनेको भोकाएकाहरू, सुख भोग गर्नको लागि भोकाएकाहरू, कस्ता? नरकमा बसेकाहरू, प्रेतमा बसेकाहरू, जस सुख पाएका छन्, दुःखै दुःख झेलिरहेका छन्, अथवा मनुष्य लोकमा पनि कति छन् नि सुख नै नपाएर सुख भन्ने कस्तो हुन्छ नै थाहा नभएका हुन्छ नि, सुखको लागि भोकाएकाहरू, वा जनसार्थस्य भवाद्दचारिणाम, अथवा अरूलाई सुख ल्याउनको लागि यो भवमा चाहिँ भवरूपी मार्गमा हिँडिरहेकाहरू। भवार्धचारिणम भनेको यो भवरूपी मार्गमा चरण गरिरहेकाहरू, हिँडिरहेकाहरू। किन हिँडिरहेका? जनहरूलाई, अरूलाई सुख, अरूका लागि सुख दिन्छु भनेर हिँडिरहेकाहरू अथवा सुखको भोगहरू गर्नको लागि हिँडिरहेकाहरू, तिनीहरू सबैलाई सुख सत्र मिदम उपस्थितम, तिनीहरूको लागि एउटा सुखको सत्र भोज सामग्री, सत्र सामग्री भन्छ नि, अथवा खानाको रूपमा उपस्थित भएको। सकल अभ्यागत भनेको सम्पूर्ण गेस्टहरू, अभ्यागत भनेको गेस्टहरू होइन, तिनीहरूलाई तृप्ति दिने गेस्टहरू। कस्ता गेस्टहरू? भोकाएका गेस्टहरू अथवा अरूलाई सुख ल्याउनलाई हिँडिरहेका गेस्टहरू होइन, ती सबै गेस्टहरूलाई तृप्त पार्ने सुखको एउटा साधन भएर उपस्थित भएको छ यो बोधिचित्त। त्यो बोधिचित्त मैले धारण गरेको छु भनेर त्यो मानमा हिँड्नुपर्छ हामी बोधिचित्तधारीहरू भनेर सिकाउँदै हुनुहुन्छ आचार्य शान्तिदेव। हाम्रो सोच कस्तो हुनुपर्छ? हामी बोधिचित्त जुन ग्रहण गरेको छौँ होइन, हामीले जुन बुद्ध बोधिसत्वले जुन बोधिचित्त लिनुभएको त्यसरी नै म लिन्छु भने जुन बोधिचित्तले जुन बोधिचित्त धारण गर्नुभयो आचार्य शान्तिदेवले अघिल्लो श्लोकमा, त्यो धारण गरिसकेपछि हाम्रो सोच कस्तो हुनुपर्छ? बुद्ध कुलमा जन्मे म, यो त अब संसारको अज्ञानहरूलाई नाश गर्ने महारवि रवि जस्तो हो, संसारमा हिँड्दा हिँड्दा थाकेकोलाई विश्राम दिने एउटा रुख जस्तो हो यो बोधिचित्त त। गर्मीमा, संसारका क्लेशरूपी गर्मीमा तापिएकाहरूलाई शीतलता दिने चन्द्रमा जस्तो उदय भएको छ यो चित्त होइन। भोकाहरूको लागि खाना तृप्त पारिदिने खाना जस्तो हो यो। अथवा जनस्वार्थको लागि भवाब्दमा यो दुःखरूपी संसारमा हिँडिरहेकाहरूलाई सुख ल्याउने, तृप्त पारिदिने एउटा सुखको साधन जस्तो हो यो बोधिचित्त। यो बोधिचित्त त मैले धारण गरेको छु भन्ने मानमा बस्नुपर्छ हामीहरू भनेर आचार्य शान्तिदेवले सिकाउँदै हुनुहुन्छ 32औं श्लोकमा है। जगत अद्य निमन्त्रिता मया सुगतत्वेन सुखेन चान्तरा। जुन जति पनि जगत छ होइन, छ लोकै छ, प्लस त्यसपछि अन्तराभवहरू भन्छ, जुन चाहिँ यही छ लोकमा जुन भर्खरै मरेपछि अर्को लोकमा जन्म लिनभन्दा अगाडिको जुन बिचको स्टेज हुन्छ त्यसलाई भन्छ अन्तराभव होइन। त्यो अन्तराभवमा भएका चित्तहरू अथवा यो जगतकै जुन लौकिक चित्तहरू छन् ती सबैलाई मैले चाहिँ एकदम सुखी अथवा सुगतको भावका साथ आज निमन्त्रणा गर्दछु। यहाँ आज मैले यो बोधिचित्त उत्पाद गरेको जुन अवसरमा छ त्यसमा चाहिँ मैले सबै भवका सत्वहरूलाई, छ लोकका सत्व एज वेल एज अन्तराभाविक सत्वहरू, बाडो भन्छ होइन, ती सबैलाई चाहिँ बाडो भन्ने यो तिब्बती शब्द हो कि जस्तो लाग्यो मलाई, अन्तराभव भनेर संस्कृतमा भनिन्छ है, तिब्बतीहरूले बाडो भन्छन् जस्तो लाग्यो मलाई। सो ती सबैलाई मैले चाहिँ एकदम सुखीका साथ, सुखका साथ, एकदम सुगतको जुन बोधिचित्तको भावका साथ चाहिँ मलाई आज निमन्त्रणा गर्दछु।
बुद्ध बोधिसत्वहरूको अगाडि यो अवसरमा, यो पुण्यको अवसरमा हैन, आज मैले सबैलाई यहाँ निमन्त्रणा गर्छु। सबैजना देव अथवा दानव अथवा अरू सबै छन्, सबै आदि भनेर भन्नुभएको छ, देव दानव आदिहरूले चाहिँ यसलाई चाहिँ साधु साधु भनेर अभिनन्दन गरून् यसलाई, हैन, ग्रिटिङ गरून् यसलाई भनेर उहाँले चाहिँ बोधिचित्त परिग्रह नामक तेस्रो अध्यायलाई खतम गर्नुभयो है। यसरी चाहिँ यो अध्याय चाहिँ सिद्धियो है। यसरी हामीले यो अध्यायमा चाहिँ के देख्यौँ भने बाँकी रहेका जुन चारवटा अङ्गहरू छन् सप्ताङ्गी वन्दनाको, त्यो चारवटा अङ्ग पुरा गरेर त्यसपछि चाहिँ दान पारमिताको काम गरेर, दान पारमिता सबै कुरा सबै देहीहरूलाई, सर्वदेहीहरूलाई चाहिँ मैले दिएर उनीहरूलाई चाहिँ इभन मलाई गाली गर्दाखेरि त्यो चित्त पनि उनीहरूको लागि चाहिँ पुण्य उत्पाद हुने चित्त होस्, हैन, कसैको पनि अनर्थ नहोस् भनेर उहाँले चाहिँ सबै मटेरियल लगायत आफ्ना पुण्यहरू पनि उहाँले दान गरिदिएर चाहिँ दिनुभएर चाहिँ बोधिचित्त उत्पाद गर्नुभयो, हैन। त्यसपछि बोधिचित्त उत्पाद गरिसकेपछि त्यो बोधिचित्तलाई नाश नहुनको लागि, त्यसको उत्तर उत्तर वृद्धि प्रगति हुनको लागि चाहिँ त्यो बिउलाई बचाउनको लागि, हैन, फेरि ननासियोस् हुनको लागि हामीले चाहिँ कसरी कुन मानका साथ बस्नुपर्छ भन्ने कुरा सिकाएर चाहिँ यो अध्याय चाहिँ अन्त भयो है। अब दोस्रो त्यसपछि नेक्स्ट टाइम चाहिँ अर्को बोधिचित्त प्रमाद नामक प्रमाद, बोधिचित्त प्रमाद, जुन अप्रमादी भइयो भने त त्यो बोधिचित्त नाश हुन्छ होइन, त्यही भएर अप्रमादी कसरी हुने भन्ने कुरा सिकाउनुहुन्छ नेक्स्ट चौथो परिच्छेदमा, त्यो लिएर आउँछु। र आज चाहिँ अब यतिमै बन्द गरौँ। कति घन्टा भयो अब? एक घन्टा भयो जस्तो लाग्यो म बोलेको, एक डेढ घन्टा कति भयो है। अब यो जुन पुण्य छ, अब हामीले पनि अब श्लोक पढेर हेर्नु बोधिचित्त उत्पाद गरियो होइन, श्लोकैका साथ बुद्ध बोधिसत्वहरू अगाडि राखेर हामीले पनि अब जति श्लोकहरू पढ्यो त्यो सबै हामीले पनि गरियो होइन, चित्त वाकको रूपमा है, अथवा सोच्ने जुन चिन्तन मनन गर्यो त्यो चिन्तन मनन गर्दा गर्दै हामीबाट पनि त्यो भयो होइन। बोधिचित्त आचार्य शान्तिदेवले जुन सिकाइदिनु भयो हामीलाई यस्तो यस्तो गर्नुपर्छ भनेर जुन सिक्यौँ हामीले, बनावटी नै किन नहोस् होइन, त्यो पुण्य भयो हामीबाट होइन, बोधिचित्त हामीले पनि उत्पाद गरियो। अब सबैलाई चाहिँ मेन परम्पराका गुरुहरू, आधिकारिक गुरुहरूको अगाडि चाहिँ बोधिचित्त उत्पाद गर्ने अवसर मिलोस् होइन। यही अवसरका साथसाथै उहाँले चाहिँ बोधिचित्तहरूलाई आफू चाहिँ अब बुद्धपुत्र भएमा भन्ने त्यो मानमा, त्यो सुखमा का साथ चाहिँ अगाडि अभ्यास गर्न सक्ने हेतु प्रत्ययहरू जुटोस् यो पुण्यले गर्दा भनेर मेरो पुण्य चाहिँ त्यसरी चाहिँ म परिणामना गर्छु है। सो आजलाई यहीँ नै बन्द गरौँ। See you next time. भवतु सर्वमङ्गलम।